ओके, सो हिजो हामीले के के पढ्यौँ भने बफरिङ क्यापेसिटी के हो होइन, तिनका आधारहरू के के रहेछन् होइन, buffering capacity, factor affecting the buffering capacity के हो, लाइमिङ कसरी गर्ने होइन, लाइमिङका टाइप्सहरू कसरी छन्, एमेन्डमेन्ट सोइल एसिडिटीलाई चाहिँ एमेन्डमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू पढाएको थियौँ भने हामी अल्कालिनिटीका बारेमा पढाएको थियौँ। यसै गरी हामीले चाहिँ हजुरको के भन्छ यो त्यसका कन्ट्रोल कसरी गर्न सकिन्छ, एमेन्डमेन्ट कसरी गर्न सकिन्छ सोइल अल्कालिटीलाई, सोडिक सोइललाई, सोडियम एब्जर्प्सन रेसियोको बारेमा पढाएको थियौँ, एक्सचेन्जेबल सोडियम पर्सेन्टेजको बारेमा पढाएको थियौँ। यी कुराहरू चाहिँ हामीले हिजो चाहिँ यसो अध्ययन गरेका थियौँ है। सो I hope हजुरहरूलाई चाहिँ त्यसमा कुनै समस्या छैन होला। If you have any problem regarding that, हजुरले चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। सो हामी आज पढ्दैछौँ क्याटायन एक्सचेन्ज, एनायन एक्सचेन्जको बारेमा पढ्छौँ हामीले आज। लगभग हामीले यो केमिकल प्रोपर्टिजको बारेमा र बायोलोजिकल प्रोपर्टी र त्यसपछि चाहिँ हामीले यो हाम्रो माइक्रो न्युट्रिएन्टहरूको बारेमा, म्याक्रो न्युट्रिएन्टहरूको बारेमा, इसेन्सियल बेनिफिसियलहरूको बारेमा चाहिँ हामी आज चाहिँ अध्ययन गर्छौँ। So I hope you understand यो एक्सचेन्ज होइन। जेनरली हेर त, मेरो आवाज मधुरो त छैन नि? ओके, सो जेनरली हेर त, एज we know यो कुनै पनि बोट बिरुवाहरूले न्युट्रिएन्ट लिने भन्ने कुरा जुन आधार हुन्छ नि, त्यो भनेको एक्सचेन्ज क्यापेसिटीले डिटरमाइन गराउने हो है। Cation exchange capacity or anion exchange capacity, without it होइन, सोइल सल्युसनमा भएको न्युट्रिएन्टलाई चाहिँ बोट बिरुवासम्म पुग्ने जुन आधार हुन्छ नि, त्यो भनेको क्याटायन एक्सचेन्ज क्यापेसिटी or anion exchange capacity. It's means ion एक्सचेन्जको कुरा गरिरहेको छु है मैले। सो बेसिकली कस्तो छ भने एउटा इक्विलिब्रियम मेन्टेन गरेर हुन्छ सोइल सल्युसनमा है। जस्तो हेर त, सोइलमा चाहिँ कस्तो छ भने soil particles, soil clay minerals, clay, यसै गरी अर्ग्यानिक म्याटरहरू हुन्छन् होइन। So generally clay soils or organic matter के देख्नुहुन्छ भने नेगेटिभ चार्ज छन् होइन, नेगेटिभ चार्ज छ। र यदि हामीले 100% सोइल कोलाइड्स मानिरहेको छ भने त्यसमा 90% के भनेको छ भने यो नेगेटिभ चार्ज छ भने 10% भनेको के छ, पोजिटिभ चार्ज छ होइन। So what happen when you take one soil colloids र अर्को भनेको सोइल सल्युसन लिइरहेछौँ। सो सोइल कोलाइड्स यदि नेगेटिभ चार्ज छ र क्यारिङ the positive charge भने र अर्को भनेको सोइल सल्युसनमा पनि न्युट्रिएन्ट छ है। सो what happens, soil कोलाइडमा जुन एड्जर्ब भएको जुन हुन्छ नि, itself become negative, but जुन के छ नि यो चार्ज, जुन पोजिटिभ चार्ज जुन एड्जर्ब भएर बसिरहेको हुन्छ नि, त्यो पोजिटिभ चार्ज र सोइल सल्युसनमा भएको पोजिटिभ चार्ज के गर्छ, एकअर्कालाई चाहिँ एक्सचेन्ज गराउने काम गर्छ, so as to maintain the equilibrium as इक्विलिब्रियमको लागि। र अर्को भनेको चाहिँ जुन प्लान्टले चाहिँ त्यो अपटेक गर्छ नि, अपटेक गर्दाखेरि चाहिँ त्यहाँ पनि के हुन्छ भने अब उसलाई मेन्टेन गर्नु पऱ्यो नि त। अपटेक गरिसकेपछि कुनै न कुनै सेम चार्ज क्यारिङ सेम चार्जलाई चाहिँ के उसले चाहिँ छोड्नुपर्छ, so as to maintain the balance होइन। सोइल सल्युसनलाई चाहिँ इक्विलिब्रियम मेन्टेन गर्नको लागि चाहिँ, ब्यालेन्स गर्नको लागि चाहिँ एउटा कुनै नै charge same carrying same charge, जस्तो अब पोजिटिभ चार्ज एड्जर्ब भएर बसिरहेछ सोइल कोलाइड्समा भने पोजिटिभ चार्ज नै छोड्नु पर्यो होइन। किनभने म्याग्नेटमा एज you know म्याग्नेटको डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ नि, कि चार्जको अपोजिट चार्ज भएको कुरा गर्छौँ होइन। So in the same way there is a charge, जस्तो सोइल सल्युसनले एउटा लियो भने उसले चाहिँ अर्को चाहिँ के गर्नुपर्छ, सोइल कोलाइड्सलाई दिनुपर्छ र सोइल कोलाइड्सले एउटा छोड्यो भने अर्को चाहिँ उसले चाहिँ एब्जर्ब गर्नुपर्ने हुन्छ। This is all about the exchange capacity है। अब हेर त, पोजिटिभ चार्ज र नेगेटिभ चार्जका कुराहरू गर्दैछु है मैले। म यसलाई चाहिँ स्क्रिन सेयर गरौँ पहिला। ल, मैले के गरेँ? स्क्रिन सेयर त भएको। जस्ट अ मिनट है।
ओके, ल हेर त। स्क्रिन सेयर किन भयो? फुल स्क्रिन आएको छ? त्यो फुल स्क्रिन नै गर्न खोजेको, के भयो? ल हेर त, अब हामीले जेनरल इक्जाममा सोध्ने भनेको क्याटायन एक्सचेन्ज क्यापेसिटी के हो र यसका इम्पोर्टेन्स के के छन् होइन भनेर इक्जाममा सोध्छन् cation exchange capacity. Or you have to write, मैले पहिले पनि भने, हामीले इक्जामहरूमा लेख्दाखेरि चाहिँ सोइलका प्रोपर्टिजहरूको बारेमा कुरा गर्दैछौँ, सोइलको प्रेजेन्ट सिनेरीको बारेमा कुरा गर्दैछौँ, सोइलकोलाई चाहिँ हामी यो भोलिका दिनमा कसरी राम्रो बनाउनेहरू कुराहरू गर्छौँ, पोलिसीसँग इनबिल्ड गराउने कुराहरू गर्छौँ भने we have to write this point होइन। यी पोइन्टहरूलाई चाहिँ अब जस्तो हामीले खालि भाषागत रूपमा हुन्छ नि, यो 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 यस्तो यस्तो छ भन्दा पनि to be point, to fact, figure हुन्छ नि, त्योहरू इन्क्लुड गरेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। सो क्याटायन एक्सचेन्ज क्यापेसिटीले के गराउँछ, केले डिटर्माइन गराउँछ होइन, यसको इम्पोर्टेन्ट एस्पेक्ट के छ, हायर क्याटायन एक्सचेन्ज क्यापेसिटीले के गराउँछ, न्युट्रिएन्ट एबिलिटी हाई गराउँछ होइन। सो यसलाई हिन्डर हुने केही एस्पेक्टहरू के के छन्, त्यो कुराहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ, बुझ्यो? सो जेनरली मैले यी कुराहरू भनिसकेँ, मैले यसलाई चाहिँ स्किप गरेँ है। अब एनायन एक्सचेन्ज क्यापेसिटीमा पनि हेर त, जस्तो क्ले अर अर्ग्यानिक म्याटर्स, यो भनेको कसै सोइल कोलाइड्स जुन 10% भनेको थिएँ के भने पोजिटिभ चार्ज भनेको थिएँ र 90% नेगेटिभ चार्ज भनेको थिएँ भने त्यस्तो केसहरूमा हेर त, क्लोरिन, नाइट्रेट, सल्फेट, फस्फेट यी आयनहरू चाहिँ के भन्छ भने एक्सचेन्ज हुन्छन्। हेर त, जहाँ सोइल कोलाइड्स 10% मैले भनेको थिएँ नि, यो एनायन एक्सचेन्ज क्यापेसिटी एकदम कम हुन्छ र कस्तोमा हुन्छ भने जहाँ चाहिँ आइरन र अल्मुनियम अक्साइड्स लो पिएच मान भएको है। लो पिएच मान भनेपछि के बुझ्नुभयो? एसिडिक इन्भाइरोमेन्ट बुझ्नुभयो, हो कि नै? सो त्यस्तो केसहरूमा चाहिँ जहाँ चाहिँ आइरन र अल्युमिनियमको अक्साइडको मात्रा बढी छ र अर्को कुरा के छ भने लो पिएच छ, त्यस्तो अवस्थामा चाहिँ नि के भन्छ नि, यो 10% जुन मैले सोइल कोलाइड्स भनेको थिएँ नि, के भन्छ यो as a positive charge, 90% के भनेको थिएँ नेगेटिभ चार्ज। सो त्यो 10% एभाइलेबल कस्तोमा हुन्छ भने लो पिएचमा हुन्छ र प्रेजेन्स अफ आइरन र अल्युमिनियम भएको अवस्थामा चाहिँ देखा पर्दछ। सो त्यो 10%भित्र चाहिँ के के एक्सचेन्ज हुन्छ भने हजुरको नेगेटिभ चार्जहरू, जस्तो क्याटायन एक्सचेन्ज क्यापेसिटीमा के भनेको थियौँ, पोजिटिभ चार्जहरूको कुरा गरेका थियौँ, क्याल्सियम, म्याग्नेसियम, पोटासियम, सोडियमहरूको कुरा गरेका थियौँ भने यहाँ हामीले के गर्छौँ भने क्लोरिन जो नेगेटिभ चार्जहरू छन्, नाइट्रेट, सल्फेट, फस्फेट यीहरू चाहिँ के हुन्छन्, एक्सचेन्ज हुन्छन्। कहाँ हुन्छन्? सोइल कोलाइडसँग एक्सचेन्ज हुन्छन्। अर्को भनेको सोइल सल्युसनसँग एक्सचेन्ज हुन्छन्। सोइल सल्युसनमा भएको नेगेटिभ चार्ज के हुन्छ भने उसले सोइल कोलाइड्सले दिन्छ। सोइल कोलाइड्सले भएको नेगेटिभ चार्ज के गर्छ भने उसले चाहिँ सोइल सल्युसनले दिन्छ र सोइल सल्युसनबाट चाहिँ बोट बिरुवाले चाहिँ लिने गर्दछ। बुझ्यो? हेर त, मानौँ यसमा चाहिँ त्यति के भन्छ नि हजुरहरूलाई चाहिँ के अप्ठ्यारो छ भने भन्नु होला। सो जेनरली एउटा मिसिली भने है, यस सोइल कोलाइड छ, सोइल कोलाइड्समा चाहिँ एड्जर्ब भएर बसिरहेको हुन्छ, क्याल्सियम छ होइन, इक्जाम्पल लिइरहेको छु है। अब त्यो क्याल्सियम के हुन्छ भने अब मानौँ सोइल सल्युसनमा भएको एच प्लस आयनसँग के एक्सचेन्ज भयो भने एच प्लस आयन जब के हुन्छ भने एड्जर्ब भएर जान्छ मिसिली अर सोइल कोलाइड्समा भने क्याल्सियम आयन्सका के हुन्छ भने रिलिज आउट हुन्छ है, रिलिज आउट हुन्छ, सोइल कोलाइड्सभन्दा बाहिर जान्छ। सो this is about के छ क्याटायन एक्सचेन्ज क्यापेसिटी, जहाँ चाहिँ पोजिटिभ चार्ज आयनहरू के हुन्छ भने एक्सचेन्ज हुन्छन् है।
एड्जर्ब हुन्छन् र एक्सचेन्ज हुन्छन्, त्यो प्रोसेसलाई के भन्छन्? क्याटायन एक्सचेन्ज क्यापेसिटी भनिन्छ है। Got the point? यो क्वान्टिटेटिभ हो। र हेर त, sum total of exchangeable cation that soil can adsorb or exchange, यसलाई चाहिँ के भन्छ? क्याटायन एक्सचेन्ज क्यापेसिटी भनिन्छ। यसलाई चाहिँ जेनरली हामीले सेन्टिमोल्स पर किलोग्राममा चाहिँ मेजर गरिन्छ, बुझ्यो? र मान एउटा इक्जाम्पल लियौँ, 10 centimole of H plus ion per kg of soil भनेपछि 1 केजी सोइलले चाहिँ कति एब्जर्ब गर्छ एच प्लस आयन भन्न खोजेको हो, वा 1 केजी सोइलले कति एक्सचेन्ज गर्यो एच प्लस आयन भनेर भन्न खोजेको हो। अब एच प्लस हेर त, अब मानौँ क्याल्सियम छ भने यसमा डाइभ्यालेन्ट भयो, त्यसलाई चाहिँ 5 सेन्टिमोल भनिरहेछ है। 5 इन्टु 2 गऱ्यो भने 10 भयो होइन। जहाँ चाहिँ मोनोभ्यालेन्ट भइरहेछ भने त्यहाँ एउटा चार्ज क्यारी र दुईवटा चार्ज क्यारीमा चाहिँ फरक हुन्छ। Got the point? Okay. अब यो cation exchange as you know, मैले पहिले भने यसको धेरै ठुलो भूमिका छ होइन। यो यसले के गराउँछ, जति चाहिँ हामीले न्युट्रिएन्ट अपटेकको कुरा गर्छौँ नि होइन, अब यसमा चाहिँ के के कुराले क्याटायन एक्सचेन्ज क्यापेसिटी इन्क्रिज गराउँछ होइन, सोइल पिएचका, अर्ग्यानिक म्याटर, क्ले मिनरल्सहरूको कुराहरू छन्, त्योहरूमा हामी अहिले पढ्छौँ। हेर त, अब हेरौँ क्याटायन एक्सचेन्ज क्यापेसिटी किन इम्पोर्टेन्ट छन्। यसका मैले त प्रोसेस भने cation exchange capacity in a general way हजुरलाई थाहा भइसक्यो। अब यसको महत्त्वपूर्ण किन छन्, यसले चाहिँ न्युट्रिएन्ट होल्ड गर्छ, यसले चाहिँ लिच गर्न दिँदैनन्, सो फर्टिलिटी एकदम लामो समय भन्न खोजेको स्लो रिलिज गर्ने काम गर्दछन् कम्पेरिटिभली टु अदर्स होइन। यसले बफरिङ क्यापेसिटी इन्हान्स गराउने काम गर्दछ। यसले चाहिँ के गराउँछ भने कति हामीले मल लाइम युज गर्यौँ भने सो एज टु मेन्टेन हामीले त्यसलाई चाहिँ बेसिसिटीमा कन्भर्ट गराउन गर्न सक्छौँ। यी कुराहरू डिटर्माइन केबाट हुन्छ? सिई के क्याटायन एक्सचेन्ज क्यापेसिटीबाट हुन्छ। एउटा इक्जाम्पल लिउँ। Higher the CEC means it can hold more essential nutrient, potassium, calcium, magnesium. As we know, हेर त, 90% सोइल कोलाइड्स भनेको पोजिटिभ छ होइन, 90% सोइल कोलाइड पोजिटिभ छ भने क्याटायन एक्सचेन्ज क्यापेसिटी अभियसली बढी हुने भयो होइन। र तुलनात्मक रूपमा हेर त, क्ले सोइल मैले के भनेको छु? नेगेटिभ चार्ज भनिरहेको छु होइन। र यसको सर्फेस एरिया हाई हुन्छ किनभने सानो पार्टिकल्स छ, सर्फेस एरिया हाई हुन्छ र क्लेमा चाहिँ अर्ग्यानिक म्याटरको प्रेजेन्स पनि हुन्छ, which itself is a negative charge. So negative चार्जले के गराउँछ भने के छ more and more positive charge adsorb गर्ने भयो, that why cation exchange capacity high भयो, बुझ्यो? यसै गरी reduce the nutrient loss by leachings. हेर त, जस्तै यो जहाँ चाहिँ क्याटायन एक्सचेन्ज क्यापेसिटी हाई छ त्यसमा के हुन्छ भने न्युट्रिएन्टको रिलिजमेन्टहरू चाहिँ एकदम रिलिज चाहिँ एकदम बिस्तारै हुने गर्दछ है। जस्तो क्लेमा भन, क्लेमा चाहिँ सिइसी भनेको हाई हुन्छ, सो it's एड्जर्ब्स र स्ट्रङली बाइन्ड भएर बसिरहेको हुन्छ। It's means release चाहिँ छिटो चाहिँ हुन दिँदैन। यसले चाहिँ स्लो रूपमा चाहिँ के भन्छ न्युट्रिएन्ट एभाइलेबल गर्दा आउँछ, विच जस्तो यो एकैचोटि रेनफल भयो, वास आउट भएर चाहिँ न्युट्रिएन्ट बग्ने जाने हुन्छ नि, त्यो केसभन्दा पनि सिएफसी राम्रो भएको खण्डमा चाहिँ कस्तो हुन्छ भने न्युट्रिएन्ट एबिलिटी चाहिँ स्लो स्टेडी रूपमा चाहिँ दिइरहेको हुन्छ। अर्को भनेको बफरिङ क्यापेसिटीको कुराहरू गरेँ होइन। यसै गरी यसले चाहिँ टक्सिक इलिमेन्टहरू हेर त, जस्तो लिडहरू होइन, sometimes some types of toxic substance present in the water होइन, वाटर च्यानलहरू होइन, तिनीहरूबाट चाहिँ के गराउँछ भने somehow it's can absorbs to as to protect the water, to as to protect the water जुन के भन्छ बोट बिरुवाहरू त्यही इरिगेसनको माध्यममा लिने गर्छ नि। सो के भन्छ टक्सिक मेटल्सहरूलाई चाहिँ यसले चाहिँ प्रिभेन्ट गराउने काम गर्दछ। Improve the soil structure and quality. हेर त, यसले चाहिँ राम्रो स्ट्रक्चर बिल्ड गर्नलाई चाहिँ एकदम के भन्छ इफेक्टिभ छ। वाटर होल्डिङ क्यापेसिटी राम्रो हुन्छ र रुट ग्रोथहरूको लागि चाहिँ यसले चाहिँ राम्रो भूमिका खेल्दछ। डिसाइड फर्टिलाइजर म्यानेजमेन्ट हेर त, low CEC soil needs small and more frequent dose to avoid the nutrient loss. हेर त, यसले चाहिँ यो पनि डिटरमाइन गराउने भयो कि कति मल खादिने र कति दिने, कति मात्रामा दिने। लो सिएफसी सोइलमा हेर त, स्मलर र मोर फ्रिक्वेन्ट दिनु पर्यो, किनभने यो चाहिँ लिचिङ छिटो भइहाल्ने होइन, किन यसले चाहिँ होल्ड नगर्ने। जस्तो हाई सिएफसीमा मैले के भन्यो भने वाटर यसले यसै न्युट्रिएन्टलाई होल्ड गर्ने काम गर्दछ भने लो सिएफसीमा चाहिँ के गर्छ भने यो हामीले फ्रिक्वेन्टली सानो सानो, अब धेरै मात्रामा एकैचोटि बग्ने भयो, यो सानो मात्रामा र फ्रिक्वेन्टली हामीले दिनुपर्ने हुन्छ in order to minimize the loss। अब अर्ग्यानिक म्याटर मैले अघि पनि भने, अर्ग्यानिक म्याटरका जुन के भन्छ नि, ह्युमस भयो होइन। So humus is a part of organic matters and component of organic matters which is itself is a negative charge and having the high CEC because it contain the numerous negative charge sites होइन, which can attract के छ भने अर्ग्यानिक म्याटर अरू जुन के छ ह्युमस भने as a component of organic matter होइन, उट्सेल्फ के भन्छ नि नेगेटिभ चार्ज छ भने it's can के छ एट्र्याक्ट पोजिटिभ चार्ज होइन। So that's why CFC is higher in organic matter। Buffering क्यापेसिटीको भयो, सस्टेनेबिलिटीका कुराहरू भयो। So this is all about the के छ भने cation exchange capacity। Cation exchange capacity is just exchange of ions होइन, क्याटायन्स है, exchange of cations from soil solution to soil colloids होइन, soil solution to soil colloids। Soil कोलाइड्समा भन्न सकिन्छ क्ले अर्ग्यानिक म्याटरहरू जुन हुन्छ नि, त्योहरूबाट के हुन्छ, नेगेटिभ चार्ज चाहिँ डेभलप भएको हुन्छ। अब म एनायन एक्सचेन्ज क्यापेसिटीको बारेमा भन्दैछु है। So what you understand by anion exchange capacity? यहाँ पनि एक्सचेन्ज हुन्छ, कुरा सबै सेम हो। यहाँ फरक के छ एनायन एक्सचेन्ज क्यापेसिटीमा? फरक मात्र के छ भने यो चार्जको फरक छ है। त्यहाँ के थियो भने क्लेको सोइल कोलाइड्स भनेको हजुरको पोजिटिभ चार्ज थियो भने यहाँ, सरी, सोइल कोलाइड्समा नेगेटिभ चार्ज थियो क्याटायन एक्सचेन्जमा भनेको, यहाँ सोइल कोलाइड्स भनेको पोजिटिभ चार्ज छ है। Positive soil colloids which adsorb के छ नेगेटिभ चार्जहरू, जस्तो क्लोरिन, फस्फेट होइन, नाइट्रेटहरू के हुन्छ नि एड्जर्ब भएर बसिरहेको हुन्छ। सो फेरि के हुन्छ, सोइल सल्युसनमा भएको चाहिँ यो के भन्छ हजुरको नेगेटिभ चार्ज र सोइल कोलाइड्समा भएको नेगेटिभ चार्ज एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज प्रोसेस भनेको के छ एनायन एक्सचेन्ज क्यापेसिटी। कसरी लिन्छ सर नेगेटिभ चार्ज बढी हुँदा सोइल? नेगेटिभ चार्ज यस्तो छ, नेगेटिभ भन्न खोजेँ कि as you know, if there is a के चाहिँ त आयनको कुरा हो नि त, इक्विलिब्रियम मेन्टेनको कुरा हो। अब नेगेटिभ चार्ज भएपछि उसले के गर्छ? नेगेटिभ चार्ज soil colloids यदि नेगेटिभ चार्ज छ भने उसले एड्जर्ब के गर्छ? नेगेटिभ चार्ज गर्छ र पोजिटिभ चार्ज गर्छ, नो डाउट। नेगेटिभले पोजिटिभ एड्जर्ब गर्नु, पोजिटिभले नेगेटिभ गर्नु पर्यो होइन, just opposite and vice versa भयो। सो higher the के भन्छ charging surface area or higher the charge, it means higher the chances of more anion exchange capacity or cation exchange capacity। जति बढी चार्ज भयो होइन, त्यति धेरै चाहिँ एक्सचेन्ज क्यापेसिटी चाहिँ हाई हुने भयो। र यसमा चाहिँ केले फ्याक्टर गर्छन्? अब हेर त, मैले अघि पनि भनेको थिएँ, क्ले मिनरल्सको कुरा गरेँ, क्लेको कुरा गरेको थिएँ। अघि पनि मैले हजुरलाई के को कुरा गरेको थिएँ? अर्ग्यानिक म्याटरको कुराहरू हामीले गरेका थियौँ। अब यो एनायन एक्सचेन्जमा पनि हामीले के गरेका छौँ? क्ले र अर्ग्यानिक छ। अघि त भन्नुभयो हजुरले चाहिँ क्ले र अर्ग्यानिक म्याटर चाहिँ के भन्छ यो नेगेटिभ चार्ज हुन्छ। अब यहाँ एनायन एक्सचेन्ज क्यापेसिटीमा पनि क्ले र अर्ग्यानिक म्याटरको कुरा गर्नुभएको छ। अब यो त के भन्छ नि यो त नेगेटिभ चार्ज हो, यसलाई चाहिँ अब कसरी यो नेगेटिभ चार्ज भएपछि होइन सोइल कोलाइड्सभित्र चाहिँ अर्ग्यानिक क्ले मिनरल्सहरू भयो होइन, यो अर्ग्यानिक म्याटरहरू भयो। अब यहाँ चाहिँ त्यो नेगेटिभ भएपछि त फेरि कसरी हजुरको नेगेटिभ नेगेटिभ त कसरी एब्जर्ब भयो भन्न सक्नुहुन्छ। Here is यहाँ चाहिँ एनायन एक्सचेन्जमा के हुन्छ भने थोरै रिभर्स छ। यहाँ के हुन्छ, यहाँको जुन क्ले र अर्ग्यानिक म्याटरमा प्रोटोनेसन भनिन्छ है, यो एउटा टर्म हो जहाँ चाहिँ लो पिएचमा, लो पिएच भएको खण्डमा सुन है, जहाँ लो पिएच र एसिडिक इन्भाइरोमेन्ट छ due to presence of iron र अरू अल्मुनियम अक्साइड्स होइन, र due to presence of clay minerals 1:1 भनेको त्यो क्यालोनाइटहरू भयो होइन, यस्तोहरूमा चाहिँ एसिडिक इन्भाइरोमेन्ट हुन्छ। सो त्यहाँ भएको जुन अर्ग्यानिक छ है, त्यहाँ भएको जुन क्ले छ त्यो पहिले नेगेटिभ नै थियो, जसरी क्याटायनमा थियो नेगेटिभ, सो नेगेटिभ नै हुन्छ। But due to the low pH, low pH त्यहाँ के भन्छ एच प्लस आयनको धेरै भएको खण्डमा, लो पिएच भएको के खण्डमा के हुन्छ भने त्यसलाई चाहिँ यो मेक it more के भन्छ अनि यो न्युट्रलमा लिएर जान्छ है, न्युट्रलमा लिएर जान्छ अर मेक it पोजिटिभकोमा चाहिँ लिएर जान्छ। एनायन एक्सचेन्ज क्यापेसिटीमा पोजिटिभमा। सो त्यहाँ भएको क्ले र अर्ग्यानिक म्याटर के भन्छ भने पोजिटिभ हुन्छ due to the low pH है। सो यहाँ चाहिँ पोजिटिभ हुने भयो र पोजिटिभले के गर्यो भने नेगेटिभ एब्जर्ब गर्नुभयो। नेगेटिभ भनेको के भयो? Nitrate ion, chlorine ion, phosphate ion, जुन आयनहरू छ नेगेटिभ होइन, त्यो नेगेटिभ आयन चाहिँ एब्जर्ब भएर बसिनु भयो। त्यो एउटा सोइल कोलाइड्स भयो। अब अर्को भनेको के छ? Soil solution. त सोइल सल्युसनमा अलरेडी के हुन्छ नि हजुरको नेगेटिभ चार्ज हुन्छ नि। सो नेगेटिभ चार्ज र सोइल कोलाइड्स जुन मैले अघि भने त्यसमा बिचमा जुन एक्सचेन्ज हुन्छ त्यसलाई के भनिन्छ? एनायन एक्सचेन्ज क्यापेसिटी भनिन्छ। बुझ्यो? यहाँ पनि कुरा सेम छ, होल्ड नेगेटिभ चार्ज पार्ट न्युट्रेन्ट होइन। अब यो कस्तो छ भने एनायन एक्सचेन्ज क्यापेसिटी अलरेडी भने नि पोजिटिभ चार्ज सोइल कोलाइड्स कति छ? 10% छ। सो 10% मात्र भएपछि अभियसली यो धेरै कम हुने भयो anion exchange capacity. Generally low pH भएको खण्डहरूमा, लो पिएच भएको खण्डहरूमा जहाँ चाहिँ आइरन र एल्युमिनियमको मात्रा बढी छ अनि त्यस्तो अवस्थाहरूमा चाहिँ के हुन्छ? एनायन एक्सचेन्ज क्यापेसिटी हुन्छ। यहाँ पनि प्रिभेन्ट न्युट्रिएन्ट लिचिङका कुराहरू छन्, इम्प्रुभ the phosphate एबिलिटीको। अब जेनरली हेर त मैले के त हजुरलाई भनेको छु, फस्फेट चाहिँ अनएभाइलेबल फर्महरूमा बसिरहेको हुन्छ है। म सुरुमा के भने त्यो लो पिएचमा र हाई पिएचको कुरा गरेको थिएँ नि फस्फरसको। लो पिएचमा के भन्छ भने यसले चाहिँ aluminium phosphate, magnesium aluminium phosphate, iron फस्फेटहरूमा combine भएर बस्छ, which is not unavailable to the plant. यसरी हाई पिएचमा पनि के हुन्छ नि क्याल्सियम म्याग्नेसियमसँग चाहिँ यो कम्बाइन भएर बस्छ, which is not available to plant as well. So microbial एक्टिभिटीहरूले के गराउँछन्? मेक it available गराउने काम गर्दछ। भर्खरै म च्याट हेर्छु है। मा सबै अलमोस्ट एक्सचेन्ज हुन्छ नि सर, क्याटायन र एनायन दुवै एक्सचेन्ज हुन्छ नि बाबु। त्यो कि क्याटायन हुन्छ कि एनायन हुन्छ होइन, त्यो यसको प्रिन्सिपलै फरक भयो नि त। बोथ हुँदैन कि, किनभने सोइल कोलाइड चाहिँ एकचोटिमा चाहिँ कि नेगेटिभ हुन्छ कि एकचोटिमा पोजिटिभ हुन्छ। एउटै सोइल कोलाइड्समा 90% पोजिटिभ 10% नेगेटिभ भन्न खोजे होइन कि जति एभाइलेबल सोइल कोलाइड छन् त्यो सोइल कोलाइड्समा चाहिँ 90% सोइल कोलाइड्सहरू चाहिँ के हुन्छ नेगेटिभ चार्ज हुन्छ, 10% पोजिटिभ चार्ज हुन्छ, जुन चाहिँ कस्तो हुन्छ लो पिएचहरूमा चाहिँ देखा पर्दछ। मैले भन्न खोजेको एकचोटिमा एउटा मात्र हुन्छ है। ओके, सो इम्प्रुभ फस्फेट एबिलिटीको कुरा चाहिँ रिड्युस पल्युसन र क्याप्चरिङ हार्मफुल। यहाँ पनि फ्लोराइड आयनहरूलाई चाहिँ यसले in the same way cation exchange क्यापेसिटीले जसरी वर्क गर्छ नि यहाँ पनि एनायन एक्सचेन्ज क्यापेसिटीले अलमोस्ट सेम गर्छ बट स्मल एमाउन्टमा। र यसले चाहिँ के गर्छ नि नेगेटिभ चार्जहरूलाई चाहिँ गभर्न गरेको छ। You know very well phosphate, sulphate, nitrate यिनीहरूको प्रतिशतलाई चाहिँ बढाउने भयो। त्यहाँ त के थियो भने क्याल्सियम म्याग्नेसियमहरूको प्रतिशत बढाउने भयो नि त अभियसली है। ल यसमा चाहिँ हजुरले जस्ट यति बुझ्नुपर्छ, त्यति डेप्थमा जानु परेन। के भयो स्लाइड किन सेयर भयो? एकछिन स्लाइड नै त्यो भयो क्या, चेन्जै भएन। म फेरि गरौँ है एकचोटि, स्टप भयो क्या। ल।
अब हेर त, क्याटायन एक्सचेन्ज क्यापेसिटी, एनायन एक्सचेन्ज क्यापेसिटी बारेमा त बुझ्यो होइन? अब सोइलको बायोलोजिकल प्रोपर्टीको बारेमा पढौँ है। सोइलको बायोलोजिकल प्रोपर्टिजले कसरी गर्छ? How it work? Screen share गरौँ है पहिला। ल, ओके, हेर त, सोइल बायोलोजीमा अटोट्रप्स, हेटरोट्रप्स। अटोट्रप्स भनेको you know very well which can make their own food होइन, फोटोसिन्थेसिस गर्ने। हेटरोट्रप्स भनेको which depend upon others है। म यिनीहरूमा चाहिँ धेरै जाँदिनँ। बायोलोजिकल प्रोपर्टी अफ सोइल्स हेर त, एज you know biological प्रोपर्टिजमा के के आउन सक्छ हेर त। सोइल माइक्रो अर्ग्यानिजमको कुरा हुन्छ, soil animal, soil organic matter decomposition, nutrient cycling, soil respiration, there is many more thing over there होइन। अब how it work? Bacteria, fungi, actinomycetes, algae, यिनीहरूले चाहिँ फ्री लिभिङ र सिम्बायोटिक रिलेसनसिप मेन्टेन गरेर पनि के गराउँछ भने विथिन एसोसिएसनको रूपमा चाहिँ जस्तो भामको भास्कुलर आर्बस्कुलर माइक्रोराइजाको कुराहरू गरिरहेछौँ होइन, अल्गीका कुराहरू गर्दैछौँ होइन। यसै गरी हजुरको फङ्गाईका कुरा गर्छौँ, ब्याक्टेरियाका कुरा गर्छौँ। ब्याक्टेरियामा राइजोबियम, एजोस्पिरिलम्स होइन, एजोटोब्याक्टर, फङ्गाईहरू भयो। So they in association or in के छ भने हजुरको फ्री लिभिङ रूपमा चाहिँ के गर्छ, नाइट्रोजन फिक्सेसनको कुराहरू गर्दछन्। They helps in decompositions, they helps in के छ नि यो हजुरको एगेन्स्ट the plant यो प्याथोजनहरूमा चाहिँ यसले चाहिँ मार्ने कामहरू गर्दछन्। So this is all about के छ भने जुन प्रेजेन्स हुन्छ सोइल माइक्रो अर्ग्यानिजमको, कसैले चाहिँ ग्रोथ हार्मोनहरू रिलिज गर्छ, कसैले चाहिँ के हुन्छ भने एन्टागोनिस्टिक हुन्छ कि प्याथोजनहरूसँग। So this is all about के छ भने soil organism how it improve the soil fertility। कसैले इम्प्रुभ गर्छ फर्टिलिटी, कसैले चाहिँ प्याथोजनहरूलाई चाहिँ जुन हार्मफुल प्याथोजनहरूलाई मार्ने काम गर्दछ, कुनै चाहिँ के गरेर आउँछ भने न्युट्रिसनको काम गर्दछ कि त्यसलाई चाहिँ बिल्डअप गराउने काम गर्दछ, कसैले चाहिँ के हार्मोनहरू सिक्रेट गर्ने काम गर्दछ। So soil micro is very crucial for maintaining the soil fertility है। अब earthworm, nematodes, mites and termites, they helps to maintain the के छ सोइल स्ट्रक्चर है। सो सोइल अर्ग्यानिक म्याटर डिकम्पोजिसनका कुराहरू छन्। अब यो जेनरली अर्ग्यानिक म्याटर डिकम्पोज भएर बन्ने भनेको चाहिँ ह्युमस हो। ह्युमस is content त के छ भने सोर्स अफ कार्बन छ। कार्बन चाहिँ स्टोर, जुन कार्बन सिक्वेस्ट्रेसन हुन्छ नि, एटमोस्फेरिक कार्बन डाइअक्साइडलाई चाहिँ एज अ के भन्छ नि स्टोर गर्ने काम गर्दछ बाई the microbes होइन। माइक्रोब्सहरूले चाहिँ स्टोर गर्छन् and make it convert into the humus, ह्युमसमा चाहिँ कन्भर्ट गर्ने काम गर्दछन्। So humus is itself is a source हो होइन। यसै गरी न्युट्रिएन्ट साइक्लिङको, नाइट्रोजन फिक्सेसनका, नाइट्रिफिकेसनका, मिनरलाइजेसनका कुराहरू छन्। जस्तो नाइट्रोजन फिक्सेसनमा के बुझ्नुहुन्छ, micro organism is vitally important for nitrogen fixations। उनीहरूले एभाइलेबल नाइट्रोजनलाई के गर्छ भने ammonia and then it's converted in ammonia and then ammonium is converted back to के छ भने ammonium is converted back to के हुन्छ nitrite and then it is convert into nitrate with the Nitrosomonas and नाइट्रोब्याक्टेरियाहरूको माध्यमबाट चाहिँ कन्भर्ट गराउनु पर्छ। अल्टिमेटली के हुन्छ भने नाइट्रेट फर्ममा चाहिँ एभाइलेबल हुन्छ। In the same way denitrification पनि हुन्छ। डिनाइट्रिफिकेसनहरू चाहिँ अब जुन एभाइलेबल नाइट्रेट फर्मलाई चाहिँ के भन्छ फ्रिली एभाइलेबल फर्ममा चाहिँ कन्भर्ट गरेर कामहरू गर्छ नि होइन, तिनीहरूलाई चाहिँ डिनाइट्रिफिकेसन भनिन्छ। अहिले हामी पढ्छौँ, so no need to worry होइन। अब यो नाइट्रोसोमोनाज, नाइट्रोब्याक्टेरिया, नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू हुन्छ, यिनीहरूले चाहिँ के गर्छन् नाइट्रोजन फिक्सेसनमा हेल्प गर्दछन्। यसै गरी मिनरलाइजेसन भनेको के हो? के हो मिनरलाइजेसन्स भनेको? मिनरलाइजेसन र इमोबिलाइजेसन। मिनरलाइजेसन भनेपछि as you know very well, हामी सबैलाई थाहा नै छ होइन। यो अर्ग्यानिकलाई चाहिँ के गराउँछ भने रेडली एभाइलेबल फर्ममा जुन बोट बिरुवाले लिने फर्म हुन्छ नि त्यो फर्ममा, जस्तो मानौँ काउडङ भयो होइन, फार्म यार्ड म्यानुअर, त फार्म यार्ड म्यानुअर त बोट बिरुवा लिने होइन, बोट बिरुवाले त नाइट्रेट लिन्छ, एमोनियम लिन्छ होइन। सो मेक it available फर्ममा चाहिँ कन्भर्ट गराउने काम के गर्छ भने माइक्रोब्सले गर्दछ। सो माइक्रोब्सले के गराउँछ भने organic to inorganic converted into के भन्छ रेडली एभाइलेबल फर्ममा चाहिँ जुन चेन्ज गराउँछ त्यसलाई चाहिँ मिनरलाइजेसन भनिन्छ। इमोबिलाइजेसन भनेको के छ भने जुन रेडली एभाइलेबल फर्म छ त्यसलाई चाहिँ अर्को फर्ममा चाहिँ अर्ग्यानिक फर्ममा लिएर जान्छ, ब्याक टु अप है, ब्याक फर्ममा लिएर जान्छ, त्यसलाई इमोबिलाइजेसन भनिन्छ। So CN ratio is vital important to maintain the mineralizations र इमोबिलाइजेसन्सको कुरा गर्छौँ है। त्यसको चाहिँ हामी छुट्टै अहिले नै टपिकमा पढ्छौँ।
सोइल रेस्पिरेसनका कुराहरू हेर त। अब जति हाई रेस्पिरेसन हुन्छ, मोर बायोलोजिकल एक्टिभिटीहरू हुन्छ। Living organism soil produce carbon dioxide which they breathe, होइन? अब त्यो कार्बन डाइअक्साइडहरू समटाइम्स मैले के भन्यो भने त्यो कार्बन डाइअक्साइडहरू पनि के गराउँछ एज अ ह्युमसमा चाहिँ के हुन्छ भने स्टोर भइरहेको हुन्छ। कार्बन सिक्वेस्ट्रेसन माइक्रोब्सले स्टोर गरिरहेको हुन्छ, होइन? सो अन्य माइक्रोब्सहरू मर्दाखेरि पनि त्यो जुन डिकम्पोज भएर कार्बनको एज अ सोर्स भनेर रूपमा चाहिँ बोट बिरुवाले एभाइलेबल भइरहेको हुन्छ। Humus formations which improve the water holding capacity, structure, nutrient retention, biological nitrogen fixations को कुरा भयो, होइन? यसै गरी अर्थवर्मका कुराहरू मैले भनिसकेँ। ट्राइकोडर्मा, निमाटोड, प्रिडेटरी इन्सेक्ट्सहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि हुन्छन्, होइन? ट्राइकोडर्मा भनेपछि अब यो फङ्गीहरू जुन हुन्छ नि, फङ्गाईबाट जुन लाग्ने रोगहरू हुन्छ, तिनीहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ Trichoderma is very essential. So this is all about के छ भने बाबु, beneficial aspect of soil micro अर्गानिजमको कुरा गर्दैछु है। सो यीहरूले चाहिँ सोइलको फर्टिलिटीलाई चाहिँ गभर्न गर्ने काम गर्दछ। जस्तो फस्फोरस सोलुबिलाइजेसन, मैले अघि पनि भने, फस्फोरसहरू चाहिँ इनएभाइलेबल फर्ममा चाहिँ रहिरहन्छ with the help of micro organism, होइन? माइक्रो अर्गानिजमको माध्यमबाट चाहिँ के गराउँछ भने जस्तो सिडोमोनास, माइक्रोकोकस, बेसिलस, यिनीहरूले के गराउँछ, कन्भर्ट गराउने काम गर्दछन्। Make it available to the readily available फर्महरू, बोट बिरुवाले लिने फर्महरूमा चाहिँ फस्फोरसलाई चाहिँ कन्भर्ट गर्नु वा फ्री बनाउने कामहरू गर्दछन्। So this is also important है। Soil humus formation, soil irrigation, water retentions। यसै गरी हार्मोनहरूको कुराहरू छन् है। हेर त, हार्मोनहरू, डिफ्रेन्ट टाइप्स अफ हार्मोनहरू, होइन, प्रड्युस गर्ने काम गर्दछन्। अब अक्जिन, जिब्रेलिन, होइन? जस्तो ब्यासिलस, सिडोमोनाजहरू के गराउँछन्, अक्जिन, जिब्रेलिनहरू प्रड्युस गराउँछन्। माइक्रोराइजाहरू, होइन, mycorrhiza in association with the plant roots, होइन? प्लान्ट रुट्सहरूबाट एसोसिएसन भएर जसले फस्फेटहरूको एबिलिटीहरूलाई चाहिँ इन्क्रिज गराउने काम गर्दछन्। डिजिज, पेस्ट डिजिज कन्ट्रोलको कुराहरू भयो, होइन? यसै गरी एन्टिबायोटिकहरू, actinomycetes like streptomycin produce antibiotic that inhibit प्याथोजनको कुराहरू भयो, होइन? यसै गरी रिसाइक्लिङका कुराहरू पनि भयो। कार्बन सिक्वेस्ट्रेसनका कुरा है, मैले अघि पनि भने, कार्बन सिक्वेस्ट्रेसन सोइल माइक्रोब्सहरूले के गर्छ, कार्बन सिक्वेस्ट्रेसनमा पनि ठुलो भूमिका खेल्दछ। मिटिगेटिङ the climate change, होइन? डिटोक्सिफिकेसनमा पनि यसले चाहिँ ठुलो भूमिका खेल्छ है। Some breakdown of toxic substance making them soil safer for plant growth, होइन? त्यस्ता डिटोक्सिफिकेसन it's means जुन चाहिँ के भन्छ नि टक्सिक बोट माइक्रो गराउने जुन सब्सटान्सहरू हुन्छ, तिनीहरूलाई चाहिँ मेक it available फर्ममा चाहिँ बोट बिरुवाले लिने फर्महरूमा चाहिँ वा रिड्युस टक्सिसिटीहरू गराउने काम गर्दछन्। सिम्बायोटिक रिलेसनसिपहरूबाट चाहिँ के गर्छ, नाइट्रोजन फिक्सेसनका कुराहरू हुन्छन्, होइन? राइजोबियम भयो, एजिनोम। यसै गरी enhancing the crop productivity throughout the process। यो सबैबाट चाहिँ के देख्नुहुन्छ भने promote root growth, enhance plant resistant, यीहरू चाहिँ गराउने भयो। सिमिलरली सम सेक्रेट्स के छ, माइक्रो अर्ग्यानिक एसिड जस्तो citric acid, malic acid, oxalic acid, lactic acid, होइन? यिनीहरूले so as to maintain the pH, soil पिएचहरूलाई पनि मेन्टेन गर्ने कामहरू गर्ने भयो। फास्ट भयो अभिषेकजी? ओके, ल म यो सब कुरा दोहोऱ्याइरहेको छु, त्यसैले यो I mean यो सब धेरै हामीले पढिरहेको कुराहरू हुन् है। धेरैचोटि हामीले मैले रिपिट गर्नुपर्छ र अभिषेकजी? मैले रिपिट गर्नुपर्छ भने भन्नु है, नो प्रब्लम, म रिपिट गरौँला। तर यो सबै कुराहरू यस्तो छ, माइक्रो अर्ग्यानिजमको भूमिकाहरू के के छन् एज अ, होइन, एज इन सोइल फर्टिलिटीहरूमा, होइन, अरू के भन्छ प्रोटेक्सनहरूमा के भन्छ नि, यो ओभरअल सिनेरियो हो। ए ओके ओके, नो प्रब्लम्स, होइन? अब यस्तो छ कि जहाँ कन्सेप्चुअल हुन्छ, होइन, अब यी कुराहरू चाहिँ हामीले धेरैचोटि रिपिट भइरहेको हुन्छ, त्यसैले चाहिँ हरेक ठाउँ ठाउँमा रिपिट हुन्छ यो फेरि यो कुराहरू है। सो हुन्छ, I will okay, बुझ्यो त। सोइल माइक्रो बायोलोजीको बारेमा के भन्छ, सोइलको बायोलोजिकल प्रोपर्टीको बारेमा सोध्यो भने के के कुराहरू लेख्ने भनेर त now you're clear है। के के कुरा र with an example, you must have to write with an example है। ओके।
यसमा धेरै कुरा छन्, तर सबैको आज भन्यो भने जेनरली सोइल फर्टिलिटी, रुट ग्रोथका कुराहरू नै भयो, होइन? हार्मोन सिक्रेसनका कुराहरू भयो, क्लाइमेट चेन्ज, प्याथोजन कन्ट्रोल्सका कुराहरू छन्, होइन? यी कुराहरू चाहिँ आउँछन् है। सो मिनरलाइजेसन एन्ड इमोबिलाइजेसन्स मैले अघि पनि भने, conversion of an element from organic form to inorganic as a result of microbial decompositions, Bacillus होइन इक्जाम्पल। इमोबिलाइजेसनमा एजोटोब्याक्टरहरू जुन चाहिँ के आउँछन्, फ्रिली एभाइलेबल फर्महरू, जुन बोट बिरुवा लिने फर्महरू हुन्छन्, त्यो एभाइलेबल फर्महरू चाहिँ के गराउँछ भने बाबु, not available फर्ममा चाहिँ कन्भर्ट गराउने काम गर्दछ, which is immobilizations, which is done by the certain types of microorganism, that is Azotobacter है। ठिक छ, ओके। फास्ट भयो भने पनि भन है, फास्ट भए या केही त्यस्तो छ भने भन्नुहोस् है, आफूलाई थाहा हुँदैन नि त। सो नाइट्रोजन फिक्सेसन, ल अब मलाई हजुरले भन्नु पर्थ्यो, नाइट्रोजन फिक्सेसन भनेको त हामी यो सिन्स फ्रम the चाइल्डहुडबाट नै हामी पढिरहेछौँ, होइन र? नाइट्रोजन फिक्सेसनको त्यो साइन्समा पनि पढाएको थियो नि 11, okay, I mean sorry, 7 to 8 9 क्लासमा पनि यो थियो। So nitrogen fixation is what you understand by nitrogen fixation. It is basically fixing of atmospheric nitrogen, make it available to the के भन्छ नि readily available form for the plant, होइन? प्लान्टको एभाइलेबल फर्ममा चाहिँ यो हुने। अब यो चाहिँ जेनरली हेर त डिफ्रेन्ट ठाउँ ठाउँमा हुन्छन्, होइन? जस्तो अब यो साइनो ब्याक्टेरिया केसमा चाहिँ हेट्रोसिस्टमा हुन्छ, कुनैमा चाहिँ निफ जिनको प्रेजेन्सलेबाट हुन्छ, होइन? यो फरक फरक हुन्छन्। कुनै चाहिँ एसोसिएसन भएर बसिरहेको हुन्छ, कुनै चाहिँ फ्री लिभिङ भएर बसिरहेको हुन्छ, होइन? कुनै एसोसिएट रूपमा, जस्तो राइजोबियम विथ लेगुम्स, होइन, फ्रेङ्किया विथ नन लेगुम्सहरू भयो। यसै गरी फ्री लिभिङमा एजोटोब्याक्टर, क्लोस्ट्रिडियम, साइनोब्याक्टेरिया लाइक एनाबाइना, नस्टकहरू, यिनीहरू चाहिँ के हुन्छ भने फ्री लिभिङको रूपमा पनि नाइट्रोजन फिक्सेसन गर्ने काम गर्दछन्। So basically what you understand nitrogen fixation के हो भनेको एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ के make it available into the nitrate form, र त्यो क्रममा चाहिँ डिफ्रेन्ट प्रोसेसहरू जान्छन्, होइन? एमोनिफिकेसन, नाइट्रिफिकेसनहरू प्रोसेसहरू जान्छन्। त्यो प्रोसेसहरूलाई गभर्न काम गर्ने के गर्छ भने माइक्रो अर्गानिजमले गर्ने गर्दछ। हेर है, गुड गुड पोइन्ट। जहाँ अप्ठ्यारो, जहाँ बुझ्ने कन्सेप्चुअल हुन्छ, म मार्कर पनि युज गर्छु है। Thank you मुनाजी। म जहाँ चाहिँ यो अब भन्छ नि ड्र गरेर चाहिँ, जस्तो अब ग्राफ फिगरहरू हुन्छ नि, ग्राफहरूलाई चाहिँ जस्तो त्यस्तोलाई डिटर्माइन गर्नुपर्छ भने I can use, होइन, म युज गर्छु। अब एजोटोब्याक्टरले भनेको छ है, सुन है, अब यो हेर है, एजोब्याक्टरले इमोबिलाइजेसन र नाइट्रोजन फिक्सेसन बोथ गर्छ भनेर भन्नुभयो, होइन? पक्कै पनि एकदम राम्रो कुरा सोध्नुभयो। यो immobilization is also done by the microorganism, nitrogen fixation is also done by the same, होइन? वेयर एज के छ भने यो अरू पनि एस्पेक्टले चाहिँ डिटर्माइन गर्ने हो नाइट्रोजन फिक्सेसनलाई, होइन? माइक्रो अर्ग्यानिजम त भयो भयो, यस अरू पनि एस्पेक्टहरू हुन्छन् जसले चाहिँ गभर्न गर्ने काम गर्दछन्, होइन? So immobilization is done in certain scenario, got the point? हेर त, इमोबिलाइजेसन सबै माइक्रो अर्ग्यानिजमले नै के भन्छ मोबिलाइजेसन, त्यो के भन्छ नि मिनरलाइजेसन गर्ने हो, माइक्रो अर्ग्यानिजमले नै इमोबिलाइजेसन गर्ने हो। त्यहाँ सिनेरियो के हुन्छ भने सुन है, सिनेरियो भनेको सिएन रेसियोले डिटरमाइन गर्छ। सिएन रेसियो अहिले आउँछ। हायर the सिएन रेसियो भएपछि के गराउँछ भने त्यही माइक्रो अर्ग्यानिजमले चाहिँ यदि लो सिएन रेसियो छ भने माइक्रो अर्ग्यानिजमले मिनरलाइजेसन गर्ने भयो। यदि हाई सिएन रेसियो छ भने त्यही माइक्रो अर्ग्यानिजमले के गराउनु भने त्यो इमोबिलाइजेसन गराउने भयो। बुझेन नि? हेर त, यो डिटरमाइन के गर्छ, सिएन रेसियोले डिटरमाइन गर्छ है अन्जुमजी। सिएन रेसियो हाई भएको खण्डमा के गराउँछ भने यो हजुरको इमोबिलाइजेसन हुन्छ र सिएन रेसियो लो भएको खण्डमा चाहिँ मिनरलाइजेसनमा चाहिँ जान्छ। सो मिनरलाइजेसन भनेको अब यो नाइट्रोजन फिक्सेसनको प्रोसेसमा आयो है। ओके, सो नाइट्रोजन फिक्सेसन हेर त, अब यो नाइट्रोजन फिक्सेसन, नाइट्रोजनको भूमिका धेरै छ। पोलिपेप्टाइड, पेप्टाइड्सका कुराहरू छन्, इन्जाइम्सका कुराहरू छन्, डिएनए सिन्थेसिसका, protein synthesis, there is many more thing का कुराहरू छन्। बोट बिरुवाहरूको जुन फिजियोलोजीमा हामीले क्रेब्स साइकल, क्याल्भिन साइकलहरू जुन हामी पढिरहेछौँ होइन, त्यो साइकलहरूमा पनि यसका चाहिँ नाइट्रोजनका भूमिकाहरू छन्। सो त्यो प्लान्टले लिने जो नाइट्रेट हुन्छन्, त्यो नाइट्रेट चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुराहरू चाहिँ यो डिफ्रेन्ट फिजियोलोजीहरूमा, डिफ्रेन्ट साइकल्सहरूमा होइन, त्यो साइकलहरूमा र एज अ इन्जाइमको रूपमा जान्छ, कोही चाहिँ सिन्थेसिसको रूपमा जान्छ होइन, यिनीहरूमा जाने गर्दछ। सो जेनरली जुन नाइट्रोजन फिक्सिङ गर्ने हुन्छ माइक्रो अर्गानिजमहरू हुन्छ, त्यसलाई जायोट्रप्स भनिन्छ है। बुझ्यौ न बाबु नानी, होइन? सो which उनीहरूले के गर्छ भने त्यो एटमोस्फेरिक नाइट्रोजनलाई के गराउँछ भने एमोनियामा चाहिँ कन्भर्ट गराउने काम गर्दछ। अब नाइट्रोजन फिक्सिङ माइक्रो अर्ग्यानिजमहरू त म भन्नै पर्दैन, यो हजुरहरूले पढेको हुनुहुन्छ है, राइजोबियम यिनीहरू चाहिँ पढ्नु भएको छ। अब हेर त, एटमोस्फेरिक नाइट्रोजनलाई नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाको माध्यमबाट केमा कन्भर्ट भयो? एमोनियामा कन्भर्ट भयो। बी क्लियर होइन? यसमा चाहिँ एजोटोब्याक्टर र राइजोबियम्सहरू चाहिँ लिड गर्ने काम गर्यो, produce by the bacteria Azotobacter or Rhizobiums. Got the point? Now ammonia is converted into ammoniums है। Ammonia is converted into ammonium, that is a ammonification भनिन्छ है। सो के भन्छ भने with the presence of water, ammonia is converted into ammonium. With the presence of water, ammonia is converted into ammoniums. So ammonium is finally converted into nitrite and then it converted into nitrate with the help of oxygen. Oxygen चाहिँ oxygen oxidation भएर के भन्छ भने it's get converted. अब यसलाई चाहिँ के भन्छ भने एमोनियमलाई चाहिँ नाइट्रेटमा चाहिँ के छ नाइट्रोसोमोनास ब्याक्टेरियाले गभर्न गर्छ भने नाइट्राइटबाट नाइट्रेटलाई चाहिँ गभर्न गराउनु के गर्छ नाइट्रोब्याक्टरले गर्दछ। सो फाइनली नाइट्रेट आउने भयो, बुझ्नुभयो? सो जेनरली हेर त, conversion of nitrogen to ammonia होइन, यसै गरी यो एमोनियम, यसै गरी नाइट्रिफिकेसन भनेको चाहिँ अब फाइनली is oxidise भएपछि जुन एमोनिया होइन, ammonia is converted into water, ammonia in combination with water convert into the ammonia होइन, ammonia is finally converted into के छ भने नाइट्रेट। सो नाइट्रिफिकेसन्स एन्ड फाइनली के छ डिनाइट्रिफिकेसन्सको कुरा। ल अब डिनाइट्रिफिकेसन भनेको it's converted back. हेर त, nitrate is converted back to nitrogen gas by anaerobic environment bacteria. Anaerobic इन्भाइरोमेन्टमा चाहिँ के गराउँछ भने nitrate is almost convert into के छ एटमोस्फेरिक नाइट्रोजनमा कन्भर्ट हुने गर्दछ। यसमा चाहिँ कुन कुन ब्याक्टेरियाले लिड गर्छ? सिडोमोनासले गर्छ, ब्यासिलस प्याराकोकसले डिनाइट्रिफिकेनले लिड गर्ने काम गर्दछ। कहाँ हुन्छ यो? एनएरोबिक कन्डिसनमा हुन्छ, जहाँ चाहिँ लो अक्सिजन कन्डिसन भएको केसहरूमा चाहिँ यो चाहिँ डिनाइट्रिफिकेसन चाहिँ हुन्छ। Got the point? अब यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने denitrification? Optimize nitrogen apply. That's why हामीले के गर्नु पर्यो भने स्प्लिट डोजहरूमा चाहिँ नाइट्रोजनलाई दिने गर्छौँ नि त हामीले होइन। इम्प्रुभ ड्रेनेज सिस्टमहरू, ensure proper drainage to reduce the water logging होइन, मेन्टेन एरोबिक कन्डिसन्स, हामीले एनएरोबिक कन्डिसन हुन नदिने, use of leguminous so as to maintain the नाइट्रोजनहरूलाई maintain गर्नको लागि, avoid excessive irrigations or limit anaerobic conditions होइन, त्यो वाटर लगिङ कन्डिसन एभोइड गर्नु पर्यो, combine organic inorganic fertilizer to optimize the nitrogen ability. यो भयो है। यो भनेको नाइट्रोजन फिक्सेसनको साइकल हो, बुझ्नुभयो? नाइट्रोजन फिक्सेसन्सको म साइकलको बारेमा चाहिँ एउटा पिक्चर देखाउँछु, त्यो पिक्चरबाट पनि हामीले जेनेरेट हुन्छ होइन। कार्बन, नाइट्रोजन र फस्फोरसको साइकलहरू चाहिँ म त्यो देखाउँछु टर्कोमा, यो स्टेप वाइज देखाइरहेको छु है। So hope you understand. If you have any problem, any confusions होइन, anything you have to say, हजुरले सोध्नुहोस् है। तेजी इमोबिलाइजेसन भनेको र भन्नु न सर। इमोबिलाइजेसन भनेपछि के हुन्छ ल भन्नुहोस् त। इमोबिलाइजेसन्स मैले अघि पनि भने, इमोबिलाइजेसन भनेपछि अपोजिट अफ जस्तो हेर त, मिनरलाइजेसन भनेको के हो? अर्ग्यानिकलाई मानौँ फार्म यार्ड म्यानुर भयो, काउडङ भयो, what ever the म्यानुर्स होइन, जुन बल्की नेचरको म्यानुरहरू छन् होइन, हामी जुनसुकै म्यानुर के भन्छ नि यो बल्की अर कन्सन्ट्रेटहरू जुन हुन्छ, बोट बिरुवा लिने भनेको त उसको फर्म हो नि त। नाइट्रेट फर्म, एमोनियम फर्म, त्यो फर्ममा लिन्छ नि त बोट बिरुवाहरूले। सो त्यो फर्म भनेको के भयो? मिनरलाइजेसन भयो। इमोबिलाइजेसन भनेको के भने ब्याक, जस्तो इनअर्ग्यानिक फर्मबाट फेरि अर्ग्यानिक फर्ममा जाने, इनअर्ग्यानिक फर्मबाट चाहिँ अर्ग्यानिक फर्ममा चाहिँ जानेलाई चाहिँ इमोबिलाइजेसन भनिन्छ है। यी कुरा बुझ्यो? ल, अब हेर त, सोर्स अफ फेरि के आछ? ओके, हुन्छ। ल, नबुझेको please you can ask any times, होइन? हजुरले जतिचोटि सोध्नुहुन्छ सोध्नुहोस् है। ल, फस्फोरस मैले अघि पनि भने, फस्फोरसहरू जेनरली के भन्छ भने इनसल्युबल फर्ममा, होइन, इनअर्ग्यानिक भन्नाले it's means combine भएर बसिरहेको हुन्छ म्याक्सिमम्, होइन? क्याल्सियमको सँग कम्बाइन, म्याग्नेसियमसँग, iron, so it is not easily available, so which make फस्फोरसलाई available गराउनु के गर्छ? माइक्रो अर्ग्यानिक जस्तो ब्यासिलस, सिडोमोनास, एस्परजिलस, यिनीहरूले के गराउँछ भने अर्ग्यानिक एसिड रिलिज गर्छ। हेर त, अर्ग्यानिक एसिड रिलिज गर्छ। माइक्रोब्सहरूले के गराउँछ भने make it available or make it soluble फर्ममा चाहिँ एभाइलेबल गराउनु काम गर्दछ विथ the release of के छ organic acid, malic acid, oxalic acid, lactic acids. There is different types of acid secrete by the के छ micro organism like Bacillus, Pseudomonas, Aspergillus, which convert, होइन, जसले के गराउँछ भने जुन फस्फोरस not available फर्ममा थियो त्यसलाई मेक it available फर्ममा चाहिँ गराउने काम गर्दछ, which is uptake by the plant. जस्तो हेर त, फस्फेट फर्महरूमा बोट बिरुवा लिने हो कि नै फस्फोरसलाई फस्फेट फर्ममा लिने हो कि नै? सो त्यो फर्ममा लिनेको लागि चाहिँ माइक्रो अर्गानिजमहरूको भूमिका देखिन्छ। कसरी देखिन्छ? उनीहरूले चाहिँ एसिड पनि रिलिज गर्छ र एसिड जब कम्बाइन हुन्छ, त्यो कम्बाइन यहाँ हेर त, यो रियाक्सनबाट हजुरले हेर्न सक्नुहुन्छ। है। हेर त, यो पोर्सन जुन छ, होइन, यो पोर्सन कम्बाइन भयो, होइन, यहाँ गयो, यहाँबाट चाहिँ के क्याल्सियम चाहिँ रिलिज आउट भयो। क्याल्सियम रिलिज भएपछि के भने यो फस्फेट आयन पनि रिलिज हुने भयो, जुन चाहिँ के चाहिँ क्याल्सियमसँग कम्बाइन भएर गएको थियो भने। सो फाइनली के छ भने यो फस्फोरस चाहिँ रिलिज आउट भयो। So this is taken by the के छ प्लान्ट। अब यसलाई चाहिँ डिलिट हान्नुपर्ने भयो। ओके। हेर त, which is released during the mineralization likely to convert into the insoluble or inorganic form. हेर त, phosphorus which is released during mineralization likely to be converted into insolubles, होइन, or inorganic compound. Harmful activity of soil microorganisms. हेर त, अब यी कुराहरू चाहिँ हामीले थाहा भएकै कुराहरू हुन्, यिनीहरूलाई चाहिँ म धेरै गइनँ है। सोइल अर्ग्यानिक म्याटर, ल मलाई सोइल अर्ग्यानिक म्याटरको बारेमा भन त, what you understand by soil organic matter? के हो सोइल अर्ग्यानिक म्याटर भनेपछि? यस, हजुर बाबु, फस्फेट फर्ममा लिन्छ है। ओके, सही भन्नुभयो। सो सोइल अर्ग्यानिक म्याटर हेर त, so soil organic matter as you know जे पनि डिकम्पोज भएर बन्यो भनेको के छ सोइल अर्ग्यानिक म्याटर भन्ने गर्दछ। अन डिकम्पोजिसन्स के भन्छ नि फाइनली सोइल अर्ग्यानिक म्याटर हुने हो। So what happen, you know peat soils and muck soil? Peat soil र मक सोइल भनेर थाहा छ? पिट सोइल हेर त। Okay, great, good. So peat soil र मक सोइल, पिट भनेको चाहिँ पार्सली डिकम्पोज भनेर हेर्नु त, पिट सोइल र मक सोइलमा चाहिँ अलिकता फरक छ है बाबु नानी। पिट सोइल जहिले पनि कन्फ्युज हुन्छ कि पिट सोइल भनेको पार्सल डिकम्पोज होइन र मक सोइल भनेको more than the partials, it's means complete भन्दा पनि मिलेन तर more than the almost ready to भन्नाले अलमोस्ट भन्न खोजेको कि त्यस्तो सोइललाई के भन्छ, मक सोइल भनिन्छ।
अनि पिट भनेको partials, whereas the 70% organic matter के हुन्छ, पिट सोइलमा हुन्छ भने मक सोइलमा चाहिँ 20 to 30% के छ, अर्ग्यानिक म्याटर हुन्छ। बुझ्यो? यसकारण अब यो अर्ग्यानिक म्याटरको बारेमा चाहिँ अब धेरै चाहिँ भन्नु नपर्ला, किनभने you know very well अब यसको सोर्सहरू के छन्, प्लान्ट सोर्सहरू होइन, सेकेन्डरी सोर्सहरू के के छन्, एनिमल सोर्सहरू हुन्छन् होइन। सो यो कुराहरू चाहिँ हजुरहरूले you know very well, so I don't go depth होइन, म त्यति डेप्थमा जान चाहदिनँ। Factor affecting the soil organic matter हेर त। अब जेनरली सोइल अर्ग्यानिक म्याटरको के के फ्याक्टरले गभर्न गर्दछ? सो जेनरली हेर त, टेम्परेचर हायर भएको खण्डमा के हुन्छ भने फर्दर डिकम्पोजिसन हुँदै जान्छ अर्ग्यानिक म्याटर। जहाँ चाहिँ टेम्परेचर कम हुन्छ त्यस्तो केसहरूमा चाहिँ अर्ग्यानिक म्याटर रिटेन भएर बसिरहेको हुन्छ। So cooler area tend to have more organic matter and nitrogen than the warm area because organic matter decompose faster in warmer climate है। For every 10 degree drop in average temperature, organic matter nitrogen increase in 2 to 3 times। भन्नु खोजेको कि टेम्परेचर डिक्रिज भयो, अर्ग्यानिक म्याटर र नाइट्रोजनको मात्रा चाहिँ बढी हुन्छ। एज you know, हिमालयाजमा चाहिँ अर्ग्यानिक म्याटर बढी हुन्छ होइन, हाई अल्टिच्युडमा, तराईमा चाहिँ अर्ग्यानिक म्याटर कम हुन्छ। यो पनि एउटा रिजन हो। Rainfall and moisture. More rainfall increase the organic matter because moisture slow down the decomposition होइन and support the plant growth. यसै गरी नेचुरल भेजिटेसनहरू हेर त, grassland soil generally have more organic matter than the forest because grass roots and residue decompose more slowly and add more organic matter. बुझ्यो? यसरी क्ले सोइलहरूमा हेर त, clay soil retain more organic matter than the coarse texture soils होइन। यी कुराहरू अब यो के छ नि प्रोटेक्टेड के छ, clay protect organic matter from being decompose by the microbes। अब यो क्ले सोइलमा चाहिँ जुन अर्ग्यानिक म्याटर हुन्छ तिनीहरूलाई चाहिँ फर्दर डिकम्पोजिसनहरू गर्न चाहिँ दिँदैन with the help of micro अर्ग्यानिजमहरू भनिन्छ। So clay soil in the river valley or have the more के छ अर्ग्यानिक म्याटर भन्न खोजेको। Poorly drained soil have more organic matter because low oxygen slow down the decompositions। हेर त, मार्सी ल्यान्डहरूमा जहाँ चाहिँ यो के संसार के संसार भन्छ नि हामीले, जहाँ चाहिँ यो मार्सी ल्यान्डहरू हुन्छ नि त्यस्तोहरूमा चाहिँ के हुन्छ भने अर्ग्यानिक म्याटर कन्टेन्ट चाहिँ हाई हुन्छ। बुझ्यो? अर्ग्यानिक म्याटर कन्टेन्ट त्यस्तोमा चाहिँ हाई हुने भयो। पिइएटी पिट है, एमओसिके गेस, पिइएटी पिट भयो, एमयुसिके एमओके एमओसिके होइन एमयुसिके है बाबु। सो 70%भन्दा बढी चाहिँ के भन्छ भने पिट सोइलमा पार्सल डिकम्पोज सोइललाई भनिन्छ भनेको पिट सोइल भयो होइन। यो मक सोइल भनेपछि के बुझ्नुहुन्छ भने यसमा चाहिँ अलरेडी फाइनल अवस्था छ र यो के भन्छ more than the part peat soils and having the 20 to 30%को organic matter content चाहिँ हुन्छ जेनरली है। सो हेर त, cropland usually have low organic matter than the untouched soil because harvesting remove the plant nutrient. Conservation टिलेजका कुराहरू छन् होइन। No till maize field retain more organic matter, यो कुराहरू भयो। क्रप रोटेसन, रेसिड्यु फर्टिलाइजरका कुराहरू छन् होइन। यिनीहरूले चाहिँ न्युट्रिएन्टहरू एड गर्ने कामहरू गर्दछन् होइन। So this is all about के छ भने अर्ग्यानिक म्याटरको कुरा गऱ्यौँ है। अब यसका रोलहरू छन्। अब अर्ग्यानिक म्याटरका के के भूमिका छ ल मलाई कसले भन्छ भन त। अब म सुन है। अब अर्ग्यानिक म्याटर न्युट्रिएन्ट सप्लाई गर्छ, it is source of nutrient हो पहिलो कुरा होइन। यसले चाहिँ डिफ्रेन्ट न्युट्रिएन्टहरू यसले चाहिँ यसबाट चाहिँ प्राप्त गर्न सकिन्छ। सोइल स्ट्रक्चर यसले चाहिँ राम्रो गर्छ, सोइल एरेसनमा यसले हेल्प गर्छ, वाटर होल्डिङ क्यापेसिटीमा यसले चाहिँ वाटर इन्फिल्ट्रेसनमा यसले चाहिँ ठुलो भूमिका गर्दछ। सोइलको एयर एन्ड वाटरको पर्मेबिलिटीलाई चाहिँ यसले सुधार गर्ने काम गर्दछ होइन। अरू के छ? अब यो चाहिँ अर्ग्यानिक म्याटर भनेको त रिजर्भायर हो माइक्रो अर्ग्यानिजमहरूको होइन। यो त एउटा के भन्छ माइक्रो अर्ग्यानिकको सोर्स हो, जुन माइक्रो अर्ग्यानिजमहरूले चाहिँ फर्दर के भन्छ नि अब different types of hormones, antibiotics। So soil biological प्रोपर्टीको जुन हामीले पढिरहेछौँ नि त्यो सबै के भन्छ नि यसमा चाहिँ हजुरहरूले चाहिँ बुँदाहरू चाहिँ सम्झन सक्नुहुन्छ है। सोइल बायोलोजिकल प्रोपर्टिजमा जुन हामीले पढाएको थियौँ त्यही बुँदाहरू चाहिँ सम्झन सक्नुहुन्छ। कहाँ पुग्यो हामी? अब सिएन रेसियो हेर त, सिएन रेसियो भनेपछि के बुझ्नुभयो? C, carbon is important as a source of carbohydrate होइन, carbon is important as a source of foods होइन, whereas nitrogen important as a source of protein metamorphosis होइन। प्रोटिनको लागि चाहिँ नाइट्रोजन भयो भने carbon as a source of फुडको रूपमा भयो, कार्बोहाइड्रेटको रूपमा भयो होइन। So they are very essential and crucial for the के भन्छ भने decompositions. They are very essential and crucial for the activity or movement of the microorganism. They are very essential for the decomposition को कुरा मैले गरिसकेँ। सो जेनरली न्युट्रिएन्ट साइकलमा, डिकम्पोजिसनमा, न्युट्रिएन्ट एबिलिटीमा र माइक्रोबियल एक्टिभिटीहरूमा के हुन्छ, सिएन रेसियोको ठुलो भूमिका हुन्छ है। यो इम्पोर्टेन्ट छ है बाबु नानी, please be clear in your mind, CN ratio is very important in है। यो इक्जाममा चाहिँ सोधिरहेको हुन्छ सिएन रेसियो। सो यसलाई चाहिँ अलिकति राम्ररी पढ्नु होला है CN ratio. So generally CN ratio is important for nutrient cycling, influencing the decomposition rate, nutrient ability र माइक्रोबियल एबिलिटीहरूमा चाहिँ यसको चाहिँ भूमिका देखिन्छ। Generally 10:1 to 15:1। यसमा चाहिँ भेरिएसनहरू छ है। यो बेस्ड अन के छ भने के केबाट बनिएको छ या के केबाट चाहिँ त्यहाँका कस्तो कस्तो सामानहरू छन् है, त्यसमा चाहिँ सिएन रेसियो फरक फरक हुन्छ। जस्तो हेर त, यो स्याप वुडहरूमा बढी हुन्छ कार्बन कन्टेन्ट, बुझ्यो? कर्न स्टकहरूमा बढी हुन्छ, बोन मिलहरूमा बढी हुन्छ, विच के छ भने जसलाई चाहिँ माइक्रो अर्ग्यानिजमहरूलाई चाहिँ बढी के भन्छ इनर्जी लाग्छ so as to make it decompose. बुझिरहेको छ मैले भनेको? So carbon and nitrogen ratio is just about के छ भने यो एउटा रेसियो हो। किन इम्पोर्टेन्ट छ यसले? यसले चाहिँ as a carbon as a source of फुड्सको रूपमा होइन, नाइट्रोजन एज अ प्रोटिन सिन्थेसिसको रूपमा होइन, प्रोटिनको रूपमा चाहिँ माइक्रो अर्ग्यानिजमहरूले युज गर्दछन्। सो नाइट्रोजन भन्नुको लागि यीबाट चाहिँ के हुन्छ भने अल्टिमेटली डिकम्पोजिसन हुने न्युट्रिएन्टहरूलाई चाहिँ एबिलिटीहरू गराउने चाहिँ म्याटर गर्ने काम गर्दछ। हेर त, हायर सिएन रेसियो। अब जब हायर सिएन रेसियो हाई हुन जान्छ भने के हुन्छ भने त्यस केसमा माइक्रो अर्ग्यानिजमहरूले जुन डिकम्पोजिसन गराउने काम गरिरहेको हुन्छ उसलाई आफै इनर्जी चाहिन्छ के, बुझ्यो? उसलाई आफै इनर्जी चाहिन्छ। सो what happens, इमोबिलाइजेसन भइहाल्छ है। Slow because microbes needs more nitrogen to break down the excess carbon. हेर त, एउटा नाइट्रोजन ब्रेक गरेर कति कार्बन निस्किन्छ भनेर यहाँ चाहिँ कस्तो छ भने त्यो माइक्रोब्सहरूलाई चाहिँ more nitrogen need to break the excess carbon. जब कार्बनको मात्रा बढी हुन जान्छ होइन, कार्बन सिएन रेसियो चाहिँ हाई हुन जान्छ। सो इन that case के भन्छ, microbes needs more nitrogens to break the के छ excess carbon, so which ultimately के हुन्छ भने इमोबिलाइजेसन हुन्छ है। उसले भएको नाइट्रोजन पनि युज गरिरहेको हुन्छ। सो अल्टिमेटली के भन्छ, यो चेन्ज इन्टु the organic फर्ममा चाहिँ चेन्ज हुन जान्छ, इनअर्ग्यानिकबाट अर्ग्यानिक फर्ममा चेन्ज हुने। लोवर the CN ratio, यसले डिकम्पोजिसन राम्रो गराउँछ, नाइट्रोजन एबिलिटीहरू चाहिँ राम्रो देखिन्छ है यसमा। यसले अल्टिमेटली सिएन रेसियोको माध्यमबाट डिकम्पोजिसन र डिकम्पोजिसनबाट के हुन्छ, मल बन्यो, मलबाट के हुन्छ, अर्ग्यानिक म्याटर आउने, अर्ग्यानिक म्याटर के हुन्छ, सोर्स अफ माइक्रो अर्ग्यानिजम हुन्छ, माइक्रो अर्ग्यानिजमले के गराउँछ, न्युट्रिएन्ट एबिलिटी गराउँदछ, बुझ्यो? सो सोइल फर्टिलिटीमा हेर त, ब्यालेन्स्ड हुनु पर्यो सिएन रेसियो, धेरै बढी पनि हुनु भएन, धेरै कम पनि हुनु भएन, एप्रोप्रिएट हुनु पर्यो भन्न खोजेको। So as to maintain the micro अर्ग्यानिजमको balance. हजुर। Okay. So organic, so basically हेर त, इक्जाममा कसरी सोध्छ भने सिएन रेसियो भनेको के हो र सिएन रेसियोको भूमिका माइक्रो अर्ग्यानिजमहरूको केसहरूमा के छ होइन भनेर इक्जाममा सोधिरहेको हुन्छन्। अर के भन्छ सोइल बायोलोजीमा चाहिँ होइन सिएन रेसियोको भूमिका के छ अर डिकम्पोजिसनमा चाहिँ सिएन रेसियोको भूमिका के छ भनेर चाहिँ इक्जाममा चाहिँ सोधेको छ है। So basically you have to understood के छ भने लोवर the senior or के छ नि in balance CO ratio it helps in mineralization, मिनरलाइजेसनमा काम गर्दछ भने whereas the higher the CN ratio immobilization गराउनु काम गर्दछ। इमोबिलाइजेसन भनेको not available, अब त्यहाँ चाहिँ नाइट्रोजन छैन, बोट बिरुवा लिने फर्ममा नाइट्रोजन छैन भनेर बुझ्नु पर्यो है। त्यो चाहिँ के छ भने अब अर्ग्यान डिकम्पोजिसन्स बढी हुनु यस्तो छ, कम्पोस्टलाई डिकम्पोज गरिसकेपछि त बल्ल त अर्ग्यानिक म्याटर एन्ड फाइनली के भन्छ नि यो न्युट्रिएन्टहरू हुने हो नि त। अब त्यो डिकम्पोजिसन त हुनु त राम्रो हो नि, डिकम्पोजिसन्स नभयो भने त कसरी हुन्छ है? डिकम्पोजिसन हुनु राम्रो हो, नराम्रो चाहिँ होइन। अब के को डिकम्पोज गर्न खोजिरहेछौँ भन्ने म्याटर हुन्छ। ल, सिएनएसयु सबैको फरक फरक छन्। You have to write the example है, दुई चारवटाको इक्जाम्पल सम्झिनुहोस्। ल, अब यो क्वेसनहरू चाहिँ छ, हेर्नुहोस् त, यो क्वेसनहरू चाहिँ म आज सेयर गर्छु होइन। यसलाई यो एकदम इम्पोर्टेन्ट छ, हेर त। यी क्वेसनहरू हजुरले यदि गर्नुहुन्छ भने पोलिसीसँग रिलेटेड जति फर्टिलाइजरका क्वेसनहरू आउँछन्, वर्तमान अवस्थामा जति सोइलका प्रब्लमहरू छन् होइन, अब ती सबै यसबाट चाहिँ हजुरले एन्सर गर्न सक्नुहुन्छ। ल, म थोरै थोरै भन्छु होइन। यी सबै एन्सर क्वेसनहरूको एन्सर गर्नको लागि you must have some ideas, idea हुनुपर्छ है यो सबै। र यो सबैको एन्सर चाहिँ हाम्रो लेक्चरमा आउँछ है। सो वरि हुनुपर्ने आवश्यकता छैन। यी जति क्वेसनहरू गर्छौँ सबै आउँछन्, but you have to understand, you have to know, you have to learn होइन। हेर त, why is the application of urea is widespread in Nepal despite environmental risk? अब मानौँ होइन, यो युरियाको कन्जम्सन यति धेरै हाई छ तुलनात्मक रूपमा होइन, अलमोस्ट यसको चाहिँ 60-70को रेन्जमा छ है यसको कन्जम्सन्स। त्यो डाटासहित म हजुरहरूलाई चाहिँ दिन्छु होइन, त्यो स्लाइडमा आउँछ। सो अर्को लेक्चरमा त्यो छुट्टै पोलिसीको लेक्चरै छुट्टै छ, त्यो पोलिसीको लेक्चरमा चाहिँ सबै इच एन्ड एभ्री कुराहरू चाहिँ म सेयर गर्छु होइन। सो अलमोस्ट 70% छ जस्तो लाग्छ मलाई कन्जम्सन्स। सो तुलनात्मक रूपमा किन चाहिँ युरिया चाहिन्छ भने आम मान्छेहरूको चाहिँ सोचाइ होइन, यो युरियाले धेरै काम गर्छ तुलनात्मक रूपमा डिएपी, पोटास होइन र अरू अरू न्युट्रिएन्टहरूकोमा। र यसको चाहिँ डिपेन्डेन्सी किन हाई भएको छ भने मार्केट एबिलिटीको कुराहरू छन् होइन। र मान्छेहरू चाहिँ अब यो एज अ स्प्लिट डोजहरूको रूपमा पनि युज गर्छन्। अर्को कुरा के छ भने मिसयुज अफ युरिया पनि धेरै छ। Urea as a leather factory, urea as a paper factory, urea in aquaculture, urea in के भन्छ नि अरू के छ युरियाहरूको, त्यो आउट अफ एग्रिकल्चर फ्याक्ट्रीहरूमा पनि युरियाको कन्जम्सन हाई भइरहेछ। सो सब्सिडाइज युरियाहरू चाहिँ के छ भने स्पेसली चाहिँ युज गरिरहेको हुन्छन् क्या। सो दुरुपयोग पनि युरियाको धेरै छन् र यसलाई चाहिँ के छन् मान्छेहरूको सोचाइमा चाहिँ के छ भने युरिया चाहिँ धेरै राम्रो काम गर्छ भने माइन्डमा चाहिँ प्रिसेटअप भइसकेका छन्। सो यसको यो चाहिँ हामी जुन फर्टिलाइजरको लेक्चर लिन्छौँ त्यतिखेर चाहिँ हामी यसको बारेमा चाहिँ अझ डेप्थमा जान्छौँ है। So discuss the importance of agriculture development strategy in promoting soil fertility. अब आउटपुट 2.8मा चाहिँ मैले अलि एक्सप्लेन गरेको छ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीको बारेमा होइन। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीको आउटपुट 2.8मा चाहिँ हजुरको सोइल फर्टिलिटी म्यानेजमेन्टको बारेमा चाहिँ एक्सप्लेन गरेको छ है। Alternative are suitable to chemical fertilizer for Nepalese farmers. What are the suitable alternative approach to chemical fertilizer? अब यति धेरै यसको केमिकल फर्टिलाइजरको हामीलाई थाहा छ कि यसको नेगेटिभ इम्प्याक्टहरू छन् इन्भाइरोमेन्टमा होइन। सो यसको अल्टरनेटिभ प्र्याक्टिसहरू के के गर्न सकिन्छ भनेर इक्जाममा चाहिँ सोधिरहेको हुन्छ, म्याक्सिमम् सोध्छ नै है। Explain the process of soil testing and its adoption in Nepal. How can Nepal mitigate the environmental impact for fertilizer overuse? Discuss the role of community based. अब कम्युनिटी बेस्डहरूमा चाहिँ कस्तो प्र्याक्टिसहरू अप्नाउनु पर्ने हुन्छ होइन, या अप्नाइरहेछन् ट्रेडिसनल फार्मिङहरूमा कसरी चाहिँ मान्छेहरूले चाहिँ यसलाई इन्कर्पोरेट गर्न सक्छन्। Discuss the government policy and program related to soil fertility and fertilizer management in Nepal. What are the major types of soil found in Nepal? यो चाहिँ धेरै सोधे जस्तो छ है। How do influence the agriculture practice in different regions? अब जेनरली सातवटा जति छ अर्डरहरू होइन, नेपालमा पाउने सोइलहरू अर्डर, त्यो अर्डरहरूलाई सम्झिनु पर्यो होइन, पोलिसीहरू सबै सम्झिनु पर्यो। What is the current scenario of fertilizer use in Nepal? What are the challenge faced by farmers in assessing them? How does the government fertilizer subsidy program impact a smallholder farmer in Nepal? How can biofertilizer promoted in Nepal to reduce the dependency on imported chemical fertilizer? Why is soil testing underutilized in Nepal? How can its adoption improve the fertilizer efficiency? What are the key steps Nepal can take to mitigate the environmental impact of excessive fertilizer use? How can Nepal balance organic and chemical fertilizers to enhance productivity without degrading the soil fertility, soil health? Why is the soil sustainable soil management for food security in Nepal? How can Nepal reduce dependency on fertilizer import through the local production and regulatory strategy? हेर त, यी क्वेसनहरू हजुरले जब एटेम्प गर्नुहुन्छ नि, या लेख्नुहुन्छ भने धेरै कुराहरूको चाहिँ हजुरलाई चाहिँ आइडिया भइसकेको हुन्छ या धेरै कुराको आइडियाहरू हजुरले भएर यो एन्सरहरू चाहिँ गर्न सक्नुहुन्छ है। सो इक्जाममा सोध्ने जुन हुन्छ नि पोलिसीसँग इनबिल्ट भएर जेनरली कस्तो छ भने जब यो पोलिसीसँग प्रेजेन्ट सिनेरियोहरूको कुराहरू आउँछ भने अब हामी टोटल्ली डिपेन्डेन्ट छौँ के भन्छ यो फर्टिलाइजरमा चाहिँ अरू कन्ट्रीसँग डिपेन्डेन्ट छौँ, हामीसँग आफ्नै सोर्स छैन होइन। सो त्यो डिपेन्डेन्सीलाई घटाउनको लागि हामीले कस्तो कामहरू गर्ने होइन, हामीले as a side by side sustainable एप्रोचहरू के के लिएर जाने कुराहरू चाहिँ इक्जाममा चाहिँ फ्रिक्वेन्टली सोधिरहेछन् है। सो यसको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ हामी पढ्छौँ। यो अहिले चाहिँ मैले अर्को स्लाइड सेयर गरेँ है। हामी पाँचौँमा जाने अब। ल, हजुरको यसपछि क्लास छ? कति बजे क्लास हो? अभियसली केही छैन त्यो जी, you can write Nepali English जुन लेखे पनि हुन्छ है, त्यसमा प्रब्लम हुँदैन। तर के भन्छ नि बेसिक हामीले चाहिँ यी कुरा जुन क्वेसनहरू मैले दिएँ नि त्यो क्वेसनहरू चाहिँ हजुरले पनि यसो चाहिँ ट्राई गर्नुहोस् होइन। अहिले चाहिँ जहाँ समस्या हुन्छ मलाई सोध्नु होइन, जस्ट बुलेटमा मात्र, no need to explain bullet, किनभने एक्सप्लेन गर्ने क्षमता हामीसँग जति पनि छ, हामी एक्सप्लेन मजाले जति पनि एक्सप्लेन गर्न सक्छौँ, खालि हामीलाई बुँदा सम्झिनुपर्छ, गुदी कुरा सम्झेपछि हामीले जति पनि लेख्न सक्छौँ। सो जस्तै एउटा क्वेसन लिनुहोस्, त्यो क्वेसनको चाहिँ 10वटा बुँदा हुन्छ होइन। अरू जति तपाईँले त्यसलाई चाहिँ ब्रेक गर्न सक्नुभयो या जति तपाईँले बुँदा बनाउन सक्नुभयो it's okay, just line one bullet it's okay, त्यसरी चाहिँ गर्नुहोस् है। किनभने इक्जाममा चाहिँ सबै सम्झिन सकिँदैन। इक्जाममा सम्झिने भनेको जुन चाहिँ हामी रिलेटिभ भएर चाहिँ पढाएको हुन्छौँ, हामीले देखेका हुन्छ र जुन हाम्रो दिमागमा मोस्टली आइरहेको हुन्छ त्योहरू मात्र सम्झिरहेको हुन्छ क्या हामीले। त्यसैले यसलाई चाहिँ लेखेर प्र्याक्टिसहरू गर्नुहोस् है। पढेर मात्र हुँदैन है बबनानी, नेभर। यो यो हामी जति पनि भन्छ नि हामी सबै आउँछ हामीलाई, हामी होइन तपाईँहरूलाई सबै कुरा आउँछ, तर लेख्ने स्किल, लेख्ने प्र्याक्टिस भएन भने त्यो र टाइम म्यानेजमेन्टका कुराहरू हुन्छन्, कतिलाई कति लेख्ने कसरी लेख्ने भन्ने कुराहरू you know very well. तपाईँहरूको धेरै जसो विद्यार्थीहरू के हुन्छ भने पढाइ यति राम्रो गर्नुहुन्छ, यस्तो राम्रो गर्नुहुन्छ होइन, तर what happens त्यो प्र्याक्टिस लेख्ने प्र्याक्टिस नभएको खण्डमा चाहिँ के हुन्छ भने र त्यहाँ एकमाथि इक्जाम यसै मान्छे नर्भस हुन्छन् होइन, र टाइमको प्रेसर हुन्छ। So you must have to एउटा टाइम बाउन्ड बनाएर यति यति मिनटमा मैले चाहिँ यो क्वेसन सकाउनु पर्ने हुन्छ। Just need to write major point only है। मेन गोदीको त त्यो अब लोकसेवाले त्यो भल्युम ए चार पाना दुई पाना त्यस्तो भन्दा पनि गोदी कुरालाई है, तपाईँले गोदी कुरा मात्र लेख्नुभयो, थोरै एक्सप्लेन गर्नुहोस्, that's it's based on time period. यदि टाइम छ भने त एक्सप्लेन गर्नुहोस् टाइमको पिरियडमा चाहिँ, यदि टाइम छैन भने just you can write the main points. What you understand by essential plant nutrient? Essential plant nutrient भनेको के हो? इसेन्सियल प्लान्ट न्युट्रिएन्ट के हो? इसेन्सियल प्लान्ट न्युट्रिएन्ट जसको बिना चाहिँ बोट बिरुवाको लाइफ साइकल इन्कम्प्लिट छ, जसको बिना चाहिँ बोट बिरुवाको ग्रोथ इन्कम्प्लिट छ, जसको चाहिँ सब्सटिट्युटमा कुनै पनि छैन है। मानौँ नाइट्रोजनको सब्सटिट्युटमा फस्फोरस, फस्फोरसको सब्सटिट्युटमा नाइट्रोजन, त्यस्तो नहुने, या जसको बिना लाइफ साइकल इन्कम्प्लिट हुने होइन, या के छ भने जसले चाहिँ स्पेसिफिक रोल चाहिँ गभर्न गर्दछ, त्यस्तोलाई चाहिँ के भन्छ हामीले इसेन्सियल न्युट्रिएन्ट भन्दछौँ। जेनरली 17वटा चाहिँ इसेन्सियल न्युट्रिएन्टहरू छन्। म यिनीहरू चाहिँ फास्ट गर्छु है। अब हेर त beneficial element, difference between beneficial र इसेन्सियलमा के छ? इसेन्सियल सब मेन्डेटरी भइहाल्यो, बेनिफिसियल भनेको सर्टेन स्पेसिफिक टु क्रप्स, कुनै कुनै बालीहरूको लागि मात्र चाहिने, सबैलाई नचाहिने, कुनै कुनैलाई मात्र चाहिने, जस्तो कोबाल्ट, सिलेनियम, सोडियम, भ्यानेडियम्स होइन। यिनीहरू चाहिँ के छ भने कुनै कुनै बालीहरू जस्तो सुगर बिटमा सोडियम्स, एस्पेरागस भ्यानेडियममा होइन, यो सिलिनियम्स प्याडीमा, लेग्युम्समा कोबाल्ट होइन, यिनीहरू चाहिँ देखा पर्दछ। सो बेनिफिसियल is के छ, इसेन्सियल फर सर्टेन क्रप्स भयो भने beneficial, essential is for everyone. यहाँ 16 भए पनि 17 छ है, मैले त्यहाँ 17 लेखाएको छु। 17वटा चाहिँ डिभाइड गरिरहेको छ, carbon, hydrogen, oxygen, nitrogen, phosphorus, potash, calcium, magnesium, sulphurs। यिनीहरूको हेरेर त माइक्रो न्युट्रिएन्ट भनिन्छ भने अरूलाई चाहिँ के भन्छ, माइक्रो, म्याक्रो र माइक्रो भनिन्छ है। माइक्रो भनेपछि कम मात्रामा र म्याक्रो भनेपछि धेरै मात्रामा। मात्राले कसरी डिटरमाइन गर्छन्? More than 0.1% होइन पिपिएम्स र त वा 1000 पिपिएम भने पनि हुन्छ। 0.1% र 1000 पिपिएमको केस भयो भने यो भयो भने less than 0.1% भयो भने यो के भन्छ, यो माइक्रो न्युट्रिएन्ट चाहिँ त्यो कन्सन्ट्रेसनमा चाहिँ एभाइलेबल हुन्छ। इसेन्सियल टोटल 16 हुनु नि सर। ए देखाउँ स्लाइड लेखको एन्सर अरू के छ? ए full screen, yes obviously, thank you, thank you so much Rakeshji. ल तेज बाबु, हेर त 16वटा होइन है, 17वटा छ है, बी क्लियर इन माइन्ड। अब यो हेर त, मैले अघि पनि भने complete life cycle have a specific functions र अर्को के त्यसको सब्सटिट्युट नगर्न सक्ने होस्, directly involve in the nutrition of the plant होइन, यी कुराहरू चाहिँ छ। यो कुराहरू चाहिँ हजुरले जान्न सक्नुहुन्छ। Beneficials certain important for certain crops, 17वटा छन् जसको concentration more than 0.1 भयो वा 1000 पिपिएम भयो भने त्यो माइक्रो भयो, less than 0.1 concentration भयो भने त्यो के छ, माइक्रो भयो। हेर त फर्दर क्याटेगोराइजेसन गरिएको छ structurals, primary and secondary. Structural भनेपछि कार्बन, हाइड्रोजन, अक्सिजन। 17वटामा चाहिँ कस्तो छ भने 15, 16, 17, 14वटा चाहिँ हाम्रो के भन्छ भने सोइलबाट लिन्छ भने 3वटा चाहिँ क्लाइमेटबाट होइन, हावा पानीबाट चाहिँ लिने गर्छ, जसमा चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजन आउँछ। 99% dry, 95 to 99% dry tissue होइन। हेर त generally 99 to 90, 95 to 99% is made of carbon, hydrogen and oxygens होइन। त्यसले गर्दाखेरि यसलाई स्ट्रक्चरल एलिमेन्ट भनिन्छ। मैले अघि पनि भने म्याक्रो र माइक्रोको कन्सन्ट्रेसन के छ, more than 0.1 or 1000 ppm भनेपछि त्यो चाहिँ माइक्रो भयो भने less than 0.1 concentration भयो भने त्यो चाहिँ माइक्रो हुन्छ। Got the point? Structural element किन भनेको छ भने 95 to 99% dry material made is of carbon, hydrogen and oxygens. Primary nitrogen, phosphorus, potassium. Secondary भनेको के छ, क्याल्सियम, म्याग्नेसियम र सल्फर भनिन्छ है त। अब यो कन्सन्ट्रेसनहरू छ। कति बज्यो? तेजी म 2 मिनट वासरुमबाट आएँ है, 2 मिनट म just I will be there.
ल। अँ, ए, रमाइलो गरिराख्नु भएको रहेछ। ओके, सो हेर त, अब यी कुराहरू चाहिँ अब जेनरली यो फर्महरू कुन फर्ममा चाहिँ बोट बिरुवाहरूलाई पाउने, होइन? अब यो सुट्समा प्लान्टको मा चाहिँ कन्सन्ट्रेसनहरू के छन्, एबिलिटीहरू, सोइलको पिएच एबिलिटीहरू, होइन, प्राइमेरी सोर्सहरू के के छन्, यिनीहरू चाहिँ अब त्यो खासै धेरै अब पढ्नु पर्दैन थोरै। तर यो के भन्छ, एबिलिटी फर्म चाहिँ थाहा हुनुपर्छ है बाबु नानी। यो बोट बिरुवा लिने फर्म जुन हुन्छ नि, त्यो फर्महरू र केही चाहिँ जान्नुपर्छ, फर्महरू चाहिँ जान्ने। If you can able to write concentration, किनभने कन्सन्ट्रेसन याद गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अब 17वटा हुन्छ, त्यो सबैको concentration is very difficult to learn, होइन? बट केही केहीको सम्झे हुन्छ, तर फर्महरू चाहिँ सम्झिनुपर्छ। द्याट्स त्यो चाहिँ मेन्डेटरी छ है। अब जेनरली हेर त, अब सल्फर र क्लोरिनहरू चाहिँ जेनरली देखिरहेको हुन्छ कि नेपाली सोइलमा चाहिँ डिफिसियन्सी हुँदैन, किनभने यो अर्ग्यानिक म्याटरमा रूपमा, रेन वाटरको रूपमा, होइन, organic matter as well as rain वाटरहरूमा चाहिँ सफिसियन्ट एमाउन्ट अफ सल्फेटहरू चाहिँ पाइरहेको हुन्छ है। प्रिडोमिनेन्ट रूपमा पनि देखिरहेको हुन्छ। That's why it's not deficient. क्लोरिनहरू पनि त्यति खासै माइक्रोन्युट्रिएन्ट हो, एकदम कम युज हुन्छन् बोट बिरुवाहरूले। And generally chlorine specially rain वाटरमा चाहिँ पाइने भएकोले गर्दाखेरि पनि यसले चाहिँ यो डिफिसियन्ट हुँदैन भन्न खोजेको है। अब यो फर्महरू छन्, यसमा चाहिँ यो चाहिँ अब हेर्नु होला हजुरहरूले, मैले राखिदिएको छु। Movement of nutrient from soil to root. अब मुभमेन्ट त कसरी गर्ने सर भन्नुहोस्, कसरी मुभमेन्ट हुन्छ? एउटा रुट इन्टरसेप्सन, अर्को के छ मास फ्लो, अर्को भनेको डिफ्युजनबाट छ, होइन? रुट इन्टरसेप्सन भनेपछि के बुझ्नुहुन्छ, मास फ्लो भनेपछि के बुझ्नुहुन्छ र डिफ्युजन भनेपछि के बुझ्नुहुन्छ? जेनरली मुभमेन्ट जुन हुन्छ नि, movement of nutrient from soil to roots. अब जेनरली कति धेरै र त कति धेरै मोबाइल हुन्छ सोइलमा, कति इमोबाइल हुन्छ, इलिमेन्टहरूको कुरा गर्दैछु र न्युट्रिएन्टहरूको कति सेमी मोबाइल हुन्छ, होइन? त्यो मोबिलिटीहरूमा पनि प्लान्टमा मोबिलिटी फरक, सोइलमा मोबिलिटी फरक हुन्छ, होइन, न्युट्रिएन्टहरूको। सो हेर त, root interception, mass flow, diffusion, यो भनेको अब बोट बिरुवालेसम्म पुग्ने, बोट I mean बोटको रुटसम्म पुग्ने जुन छ नि न्युट्रिएन्ट कसरी मुभमेन्ट हुन्छ रुट इन्टरसेप्सनको माध्यमबाट भन्न खोजेको कि रुटको ग्रोथहरू, होइन, रुटको सर्फेस एरिया इन्क्रिज भयो, रुट चाहिँ बढेर गयो, अनि त्यो चाहिँ अल्टिमेटली सोइल सल्युसनसँग जहाँ चाहिँ न्युट्रिएन्ट छ त्यहाँ गएर चाहिँ रुट बढ्दै गएपछि रुट कन्ट्याक्ट विथ के हुन्छ भने सोइल सल्युसनसँग चाहिँ कन्ट्याक्ट हुने वा न्युट्रिएन्टसँग चाहिँ कन्ट्याक्ट हुने। सो अल्टिमेटली के भन्छ, रुटले चाहिँ त्यो के भन्छ न्युट्रिएन्ट लिने गर्दछ। यस बुझ्यो? वेयर एज मास फ्लोहरू जस्तो ट्रान्सपिरेसन भयो भने, होइन, ट्रान्सपिरेसन भएपछि के हुन्छ? सो एक किसिमको प्रेसर बिल्डअप हुन्छ, होइन? ट्रान्सपिरेसन भएपछि जेनरली प्लान्ट रुटहरू यो एब्जर्ब गर्नु पऱ्यो नि त न्युट्रिएन्टहरू। सो what happens, सोइलमा भएको जुन सोइल सल्युसनमा भएको जुन न्युट्रिएन्टहरू चाहिँ के गराउँछ भने यो मास फ्लो ट्रान्सपिरेसनको माध्यमबाट चाहिँ के गराउँछ भने रुटहरूले चाहिँ एब्जर्ब गर्ने, तान्ने काम गर्दछन्। So this is all about the mass flow. Generally कस्तो हुन्छ भने मुभमेन्ट अफ वाटर है, मुभमेन्ट अफ वाटरले के गराउँछ, जस्तो रुट इन्टरसेप्सनमा के हुन्छ भने रुट चाहिँ सोइल सल्युसनसम्म टच हुनु पऱ्यो रुटको सर्फेस, होइन? रुट चाहिँ सोइल न्युट्रिएन्टसँग कम गरेर जानु पऱ्यो भने मास फ्लोमा चाहिँ न्युट्रिएन्ट के हुन्छ भने रुटमा जान्छ, न्युट्रिएन्ट रुटमा जाने हो भने डिफ्युजन पनि के हुन्छ भने रुट न्युट्रिएन्ट चाहिँ उता के भन्छ रुटमा जाने हो। Nutrient, soil nutrient, soil solutions जुन छ नि त्यो बोट बिरुवाहरूको रुटमा जाने हो। सो यो कसरी जान्छ भने higher concentration to lower concentrations, higher कन्सन्ट्रेसन्सबाट चाहिँ लोवर कन्सन्ट्रेसन भनेको डिफ्युजन भयो। मास फ्लो भनेको के छ, ट्रान्सपिरेसन्सको माध्यमबाट। जस्तो ट्रान्सपिरेसन भएपछि त अब त्यो मेन्टेन त टर्जिडिटी मेन्टेन हुनु पऱ्यो बोट बिरुवाहरूमा त चाहिन्छ। सो वाटरको मुभमेन्टले के गराउँछ? मोर एन्ड मोर आउन है गर्दछ। Come in root when nutrients comes in physical contact with the root surface, होइन? एज जेनरल हेर त, root interception increase as a root surface area. हेर त, रुट सर्फेस एरिया र मास इन्क्रिज भनिरहेको छ, होइन? अब यो रुट सर्फेस एरिया र मास इन्क्रिज भएको खण्डमा चाहिँ जेनरली जस्तो भामहरू है, भ्यास्कुलर आर्बस्कुलर माइक्रोराइजा जुन भन्छ नि, भाम या माइक्रोराइजल फङ्गी पनि भनौँ, यिनीहरूबाट चाहिँ के हुन्छ भने यिनीहरूको चाहिँ ग्रोथ, रुटको ग्रोथहरू चाहिँ धेरै हुने, होइन? सो अल्टिमेटली यसले चाहिँ रिस्पोन्सिबल फर के छ भने न्युट्रिएन्ट अपटेक। मैले भनेको कुरा बुझ्यो कि बुझेन पहिला? साउन्ड काटेर आयो? साउन्ड आएन? साउन्ड आएको कि छैन? हेलो? आयो अब? ओके, डन, thank you. है, हेर त, मुभमेन्ट अफ न्युट्रिएन्ट होइन from the soil to the root भनेको तिन किसिमले हुन्छ। एउटा रुट इन्टरसेप्सनको माध्यमबाट, एउटा मास फ्लोको माध्यमबाट, अर्को के छ डिफ्युजनको माध्यम। मुभमेन्ट अफ न्युट्रिएन्ट, सोइल सल्युसनमा भएको न्युट्रिएन्ट होइन, सोइल सल्युसनमा भएको न्युट्रिएन्ट त रुटसम्म त जानु पऱ्यो नि त। क्याटायन एक्सचेन्ज कहाँ हुन्छ? सोइल कोलाइड सोइल सल्युसनभित्र हुन्छ। एनायन एक्सचेन्ज क्यापेसिटी कसरी गर्छ? सोइल सल्युसनभित्र। सोइल सल्युसनबाट फेरि त रुटसम्म पुग्नु पऱ्यो। त रुटसम्म पुग्नेको प्रोसेस के छ? रुट इन्टरसेप्सन छ, अर्को के छ? मास फ्लो छ र अर्को चाहिँ डिफ्युजन छ। रुट इन्टरसेप्सन भनेको के छ? यो रुट बढ्दै जाने, रुटको सर्फेस एरिया इन्क्रिज हुने होइन, उसको मास इन्क्रिज हुने, हाँगा बिङ्गाहरू बढ्दै जाने, which ultimately के हुन्छ भने सोइल सोल्युसनसम्म जाने वा न्युट्रिएन्टसँग जाने र त्यहाँ टाँसिने। टाँसिसकेपछि के हुन्छ भने न्युट्रिएन्ट चाहिँ उसले एब्जर्ब गर्ने काम गर्दछ। कुरा बुझ्यो? जेनरली रिस्पोन्सिबल फर के छ भने जुन इलिमेन्टहरू इमोबाइल छन् है, जुन इमोबाइल छन् तिनीहरूमा के हुन्छ, यो रुट इन्टरसेप्सन चाहिँ लागु हुन्छ। इमोबाइल जस्तो फस्फोरस, पोटासियमहरू जुन सोइल सल्युसनमा इमोबाइल छन्, मुभमेन्ट गर्दैनन्, त्यस्तोहरूमा चाहिँ रुट इन्टरसेप्सन्स एक्ट गर्छ, जसमा चाहिँ रुट आफै गएर चाहिँ रुटको सर्फेस एरिया इन्क्रिज भएर चाहिँ आफै गएर चाहिँ न्युट्रिएन्टसँग कम्बाइन भएर उसले चाहिँ एब्जर्ब गर्नेलाई चाहिँ के भन्छ नि, रुट इन्टरसेप्सन भनिन्छ है। जस्तो हेर त माइक्रोराइजल। अब मास फ्लो हेर त। मास फ्लो हेर त। मास फ्लो भनेपछि के हुन्छ? Transpiration. Mass flow occur when nutrient are transported to the surface of the root by the movement of water into the soils. हेर त, वाटरको मुभमेन्टको माध्यमबाट, वाटरको मुभमेन्टबाट। त्यहाँ के थियो भने हजुरको रुटको ग्रोथको कारण थियो भने रुट इन्टरसेप्सन भनेको चाहिँ यहाँ चाहिँ वाटर मुभमेन्टको कारणले गर्दाखेरि होइन, वाटर मुभमेन्टको माध्यमबाट चाहिँ के हुन्छ भने त्यो रुटसम्म जाने, वाटर मुभमेन्टको बाट चाहिँ रुटसम्म जानेलाई चाहिँ के भन्छ भने मास फ्लो। यो चाहिँ एकदम ह्युज एमाउन्टमा हुन्छ, धेरै मात्रामा हुन्छ। जेनरली त्यो ट्रान्सपिरेसन जुन टर्जिडिटी मेन्टेन गर्ने, टर्जिडिटी मेन्टेन गर्नको लागि जस्तो ट्रान्सपिरेसन भएपछि के भन्छ भने वाटर मुभमेन्ट गयो, वाटर त के भन्छ भने उडिरहेछ होइन। सो के भन्छ नि त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि पनि के भन्छ बोट बिरुवाहरूले चाहिँ के गर्छ, वाटर त चाहिरहेको हुन्छ। सो वाटर मुभमेन्टको माध्यमबाट चाहिँ के गर्छ भने न्युट्रिएन्टहरू यदि प्लान्ट रुटसम्म जान्छ त्यसलाई चाहिँ के भन्छ, मास फ्लो भनिन्छ। बुझ्यो? पुनमजीले सोध्नु भएको छ होइन?
एक्ज्याक्टली है। हेर त। एक्ज्याक्टली, रुटको इन्टरसेप्सन भनेको रुटको ग्रोथले जहाँ चाहिँ इमोबाइल, जस्तो कुनै कुनै न्युट्रिएन्टहरू इमोबाइल हुन्छ नि सोइल सोल्युसनमा, जहाँ छ त्यहीँ बसिराख्ने के, त्यो मुभमेन्ट नगर्ने के, त्यस्तोहरूमा चाहिँ रुट इन्टरसेप्सन भयो। जुन चाहिँ फ्रिली मुभमेन्ट हुन्छ सोइल सल्युसनमा मास फ्लो, त्यसमा चाहिँ मास फ्लो हुन्छ। जुन चाहिँ मोबाइल हुन्छ, मोबाइल भनेको सोइल सल्युसनमा पनि मुभमेन्ट गर्ने हुन्छ नि, हो त्यस्तोमा चाहिँ मास फ्लो हुन्छ। बुझ्यो? यो कसरी हुन्छ भने ट्रान्सपिरेसनको माध्यमबाट, जहाँ चाहिँ movement of water into the soils। हेर त, वाटरको मुभमेन्टले गर्दाखेरि चाहिँ रुटसम्म जाने, अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने ट्रान्सपिरेसनले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अपटेक हुने, ट्रान्सपिरेसनको माध्यमबाट चाहिँ अपटेक हुने, to as to maintain turgidity maintain गर्नको लागि भनेर बुझ्यौँ। कता पोइन्ट? बुझेन भने फेरि सोध, नो प्रब्लम है, सोध, जति सोध्छौ त्यति बुझिन्छ। अब यो डिफ्युजन भनेको higher concentration to lower concentrations, जहाँ चाहिँ हायर कन्सन्ट्रेसन छ त्यहाँबाट चाहिँ लोवर कन्सन्ट्रेसनसम्म जुन जान्छ नि त्यसलाई भनिन्छ डिफ्युजन भनिन्छ। यो पनि वाटर मुभमेन्ट हो, तर यो वाटर मुभमेन्ट कस्तो छ भने कन्सन्ट्रेसनको आधारमा हो। When there is difference in concentration of particle nutrient within the soil solution, nutrient will move from the area of higher concentration to the area of lower concentrations. यहाँ पनि कस्तो छ भने बाबु नानी, यो स्पेसली मोबाइल न्युट्रिएन्टहरू, मोबाइल है, जुन सोइल सल्युसन मोबाइल छ तिनीहरू चाहिँ diffusion as well as mass फ्लोमा हुन्छ। जुन चाहिँ इमोबाइलहरू हुन्छ नि, इमोबाइल, तिनीहरू चाहिँ रुट इन्टरसेप्सनबाट हुन्छ। The point, एउटा ट्रान्सपिरेसनको भयो वाटर मास फ्लो, धेरै मात्रामा चाहिँ जो वाटरको मुभमेन्ट हुन्छ र त्यो ट्रान्सपिरेसनले एउटा चाहिँ के हुन्छ, प्रेसर क्रिएट गरेर हुन्छ। ट्रान्सपिरेसनले के गर्छ, to as to maintain turgidity maintain गर्नको लागि। यो डिफ्युजन भनेको चाहिँ के कन्सन्ट्रेसनको कुरा गर्छ यसले। नै नै नि, अर्ग्यानिकको कुराहरू छैन नि बाबु नानी, यो त आयोनिक फर्ममा हुन्छ नि, आयोनिक फर्महरू कुराहरू हो, अर्ग्यानिक फर्म त्यस्तो होइन नि त यो सब। यो त न्युट्रिएन्ट आयोनिक फर्ममा चाहिँ सोइल सोल्युसन भनेको त आयोनिक फर्ममा भयो, त्यहाँबाट ट्याक्क टिप्ने हो क्या त्यो। अर्ग्यानिकहरू होइन नि यो त। त्योभन्दा अर्ग्यानिक म्याटर्स कन्टेनिङ the के भन्छ नि यो डिफ्रेन्ट टाइप्स अफ न्युट्रिएन्टहरू होइन, यो त अर्ग्यानिकबाट इनअर्ग्यानिक भने मिनरलाइजेसनको जुन कुरा गरेछ नि त्यो प्रोसेस गइसक्यो। त्यो प्रोसेसबाट आइसकेपछि जुन सोइल सल्युसनमा क्याटायन एक्सचेन्ज भएर चाहिँ आएको हुन्छ नि सोइल सल्युसनमा न्युट्रिएन्ट हो, त्यो न्युट्रिएन्टलाई कसरी चाहिँ बोट बिरुवा लिने हो, सोइलमा भएको चाहिँ सोइल सल्युसनमा भएको न्युट्रिएन्ट कसरी बोट बिरुवाले लिने हो भन्ने कुरा भन्न खोजेको। अर्को कुरा के थियो? रुट इन्टरसेप्सन। अभियसली रुट इन्टरसेप्सनको कुरामा त्यही हो कि रुटको के छ यो ग्रोथ भएर हो है, डिफ्युजनबाट। ल, mobile mobility in soil, mobile nutrient, less mobile, immobile। हेर त, मोबाइल कुन कुन छन्, लेस मोबाइल र इमोबाइलहरू होइन, फस्फोरस, जिङ्कहरू जुन इमोबाइलहरू छ नि, it fix to the soils, जसको मुभमेन्ट गर्न सक्दैन, तिनीहरू चाहिँ रुट इन्टरसेप्सनबाट हुन्छन्। मोबाइल, लेस मोबाइल सोइल सल्युसनको कुरा गर्दैछु है। मोबिलिटी विथिन the plant यो फरक छ फेरि। Mobility in the soil solutions, mobility within the plant is different है। ल, अब यो हेर, यो एकचोटि हेर त। यो कस्तो छ भने मोबाइल भनेपछि के बुझ्नुहुन्छ? Older leaves to the younger leaves भनेर बुझ्यो। इमोबाइल भनेपछि के बुझ्नुभयो? Can translocate from older leaves to the younger leaves भनेपछि। Mobile it's means from older leaves to younger लिभ्समा पहिले सिम्टम कुनैको जस्तो नाइट्रोजन, फस्फोरस, पोटासियम भयो, बुझ्यो? सो नाइट्रोजन, फस्फोरस, पोटासियमहरूको चाहिँ के सिम्टम देखिन्छ? पहिले पुरानो पातहरूमा देखिन्छ भने त्यसपछि नयाँ पातहरूमा देखिन्छ होइन। So they are the mobiles. So यो mobile, immobile, mobile within the सोइलहरू चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छन्, बुझ्यो? अब्जेक्टिभ पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छन् सेमी मोबाइल। यसै गरी इमोबाइल न्युट्रिएन्ट भनेको can translate from older leaves to the young leaves when the nutrient supply is reduced होइन। Calcium, boron, iron, manganese, copper, zinc, sulphur, र अर्को कुरा कस्तो छ भने फस्फोरस चाहिँ सेमी मोबाइल, हेर त, कहिलेकाहीँ फस्फोरस कस्तो छ भने कोल्ड सिजन वाइजमा पनि एबिलिटी फरक हुन जान्छ। कोल्ड सिजनमा चाहिँ यो सेमी मोबाइल भइदिन्छ, बुझ्यो? मैले अघि पनि इमोबाइल भने विथिन the soil सल्युसनको कुरा गरेको थिएँ भने यहाँ चाहिँ प्लान्टमा छ, विथिन the प्लान्टमा चाहिँ के छ भने phosphorus act as a semi mobile during the cold season. यो अब क्याटेगोराइजेसनहरू पढ्नु होला। अब डिफिसियन्सी टक्सिसिटीका कुराहरू छन्, होइन? यी कुराहरू अब सिएचओ एयर वाटरबाट लिन्छ, हामी सबैलाई थाहा भएकै कुराहरू हुन्, होइन? आजको लागि के गर्ने, यति गरौँ। के भन्नुहुन्छ हजुरहरूले? पर्खनुहोस् है, मैले क्वेसन हेरौँ पहिला। यो त 70 वटा स्लाइड छ यो अहिलेको, धेरै छ यो है। पर्खनुहोस् पहिले। अभिषेकजी, फास्ट भयो र कता बुझ्नुभयो भन्नु त? कता बुझ्नु भएन मैले त त्यस्तो, किनभने यो बेसिक कुराहरू हुन् जुन हामीले चाहिँ मलाई भन्नु चाहिँ सबैको सबै कुराहरू छन्, होइन? ल अभिषेकजी, मलाई भन्नुहोस् है, कतै नबुझेको खण्डमा सोधिहाल्नुहोस्। म यहीँ अहिले बेसिक नै हो, रिभिजन जस्तै भएको भएको छ। ल, केही छ भने सोध्नुहोस् है। यस्तो छ कि बाबु, यो मैले पहिले नै भनिसकेँ, होइन? हामी कस्तो छ भने यो कम्पिटेटिभ इक्जाम भयो, होइन? कम्पिटेटिभ इक्जाममा चाहिँ अब हामीले मेजर मेजर कुराहरू के के छन्, होइन? किनभने यो हजुरले पढेर अनि त्यसपछि चाहिँ डिस्कसन गर्ने एउटा प्लेटफर्म पनि हो कि, होइन? जहाँ चाहिँ नबुझेको खण्डहरू हुनुहुन्छ, I will म त्यस्तो फास्ट लाग्यो भने म स्लो नै भन्छु। तर यस्तो छ, जहाँ चाहिँ साधारण कुराहरू छ त्यहाँ म अलिक फास्ट गइरहेको हुन्छु, होइन? अब त्यो जहाँ चाहिँ अलिक यो बुझाउने कुराहरू हुन्छ त्यहाँ चाहिँ म बिस्तारै नै भन्न गइरहेको छु। तर पनि त्यस्तो लाग्यो भने म I will do that. अरू के छ? Diffusion mass flow at a same जस्तै छ सर। हो, सेम जस्तो छ तर फरक छ। सेम जस्तै लाग्छ तर फरक छ। किनभने फरक छ भने एउटा अलि सर्फेसली आयन एक्सचेन्ज फेरि अलिक सर्फेसली भनिदिनु न सर। ल, अनि अभिषेकजी, पहिला एकजनाको क्लियर गरौँ। अभिषेकजी, is it okay to you? ल, म महेशजीको कुरा गरौँ। ल, यस्तो छ, मैले स्लाइडहरूमा प्रायः जसो जुन चाहिँ अब एकदम साधारण स्लाइडहरू छन् तिनीहरूलाई चाहिँ मैले फास्ट पढिरहेको हुन्छु। नो नो नो, यहाँ नबुझे यहाँ बुझ्नु पऱ्यो पहिला, पिडिएफ त छँदैछ। यहाँ क्लास लिनुको अर्थै भएन नि त, जहाँ यहाँ नबुझेछ भने त कामै छैन नि। First you have to understand here, यहाँ बुझ्नुहोस्। पिडिएफ त छँदैछ नि, पिडिएफ भनेपछि त्यो सेकेन्ड थर्ड भयो। पहिला यहाँ चाहिँ केही समस्या छ भने भन्नु है, बुझ्नुभयो? अरू पहिला हामी अब पहिला अब अर्को टर्जिडिटी भनेको के हो? टर्जिडिटी भनेको तेजजी यो यस्तो छ कि turgidity is maintain the structure, प्लान्टको स्ट्रक्चर मेन्टेन गर्नलाई टर्जिडिटी भनिन्छ। एउटा सेप एन्ड साइजलाई मेन्टेन गर्ने, होइन, मोइस्चर मेन्टेन गर्ने, त्यस्तोलाई चाहिँ टर्जिडिटी भनिन्छ। Got the point? अब अर्को प्रश्न आयो, पर्खनुहोस् है। ल, अर्को पहिला मलाई यहाँ आयन एक्सचेन्जको फेरि महेशजीले भन्नुभएको छ। यस्तो छ नि, तपाईँहरू जसलाई ढिला सिला भएको छ भने हजुर जानु, जसलाई चाहिँ समस्या केही छ भने क्वेसन यहाँ यहाँ बस्दै हुन्छ है। भन्नाले I mean म अब अहिले पढाउँदिनँ, मैले चाहिँ जस्ट जस्ट नबुझेको या त्यस्तो केही छ भने म त्यो गर्छु।
ल, भनेपछि आयन एक्सचेन्ज भनेपछि यो यस्तो छ कि यो जेनरली कस्तो छ, सोइल कोलाइड्स र सोइल सल्युसन बिचको चाहिँ यो सम्बन्धलाई देखाएको छ। जेनरली सोइल कोलाइड्स भनेपछि के बुझ्नुहुन्छ? Soil colloids or clay, organic matters, clay, soil पार्टिकल्सहरू जुन हुन्छ नि, soil colloids itself is negative charge होइन, म्याक्सिमम् नेगेटिभ चार्ज हुन्छ, 90% नेगेटिभ चार्ज हुन्छ, 10% पोजिटिभ चार्ज हुन्छ। जब एज एज अ म्याग्नेटको रूपमा लिनुहोस् न, एउटा म्याग्नेट छ, म्याग्नेटलेमा के हुन्छ भने सोइल कोलाइड्समा चाहिँ अब अपोजिट चार्जहरू चाहिँ एड्जर्ब भएर बसिरहेको हुन्छ। एउटा सोइल कोलाइड्स नेगेटिभ चार्ज छ भने भित्र माइनस छ भने बाहिर चाहिँ पोजिटिभ चार्ज चाहिँ एड्जर्ब भएर बसिरहेको हुन्छ। अब सोइल सल्युसनमा पनि के छ भने चार्जहरू छन् होइन। सो what happen, soil सल्युसनमा भएको चार्ज र सोइल कोलाइड्समा भएको चार्ज चाहिँ एक्सचेन्ज गर्छन्, एक आपसमा एउटै चार्ज सेयर गर्छन्। सोइल सल्युसनमा भएको पोजिटिभ चार्ज र सोइल कोलाइड्समा भएको पोजिटिभ चार्ज चाहिँ एक आपसमा एक्सचेन्ज गर्छन्, बुझ्नुभयो? त्यो एक्सचेन्जलाई नै के भन्छ? क्याटायन एक्सचेन्ज, एनायन एक्सचेन्ज भनिन्छ। यदि पोजिटिभ चार्ज एक्सचेन्ज गरिरहेछ भने क्याटायन एक्सचेन्ज भनिन्छ, नेगेटिभ चार्ज गरिरहेछ भने त्यसलाई चाहिँ एनायन एक्सचेन्ज क्यापेसिटी भनिन्छ। यो किन इम्पोर्टेन्ट छ भने यसले चाहिँ हाम्रो चाहिँ सोइलको fertility, water holding capacity, nutrient ability होइन, अर्ग्यानिक म्याटर कन्टेन्ट, सोइलको स्ट्रक्चर, यिनीहरूले चाहिँ डिटरमाइन गराउने काम गर्दछ। Higher the CFC cation exchange capacity होइन, यसले चाहिँ के हुन्छ भने त्यति राम्रो माटोलाई जस्टिफाई गर्दछ। अब के छ महेशजी? अब पैसा दिनु पुग्यो अनि जस्तो सुकै हुन्छ। ल, hope you understand. If you have any problem तपाईँले पर्सनली मेसेज पनि गर्नुहोस् है। त्यस्तो केही छ भने अब ग्रुपमा हामीले सबैलाई चाहिँ यहाँ के भन्छ डिस्टर्ब, I mean सबै डिस्टर्ब हुनुभन्दा कसै कसैले केही प्रब्लमहरू छ भने हजुरले चाहिँ इन्डिभिजुअल मेसेज गर्नु। र म सोइल कोलाइड्स भनेको सोइल यस्तो चाहिँ क्ले हुन्छ नि, सोइलमा क्ले र अर्ग्यानिक म्याटरहरू भयो, सोइल पार्टिकल्सहरू भयो, त्यो भनिन्छ कि सोइल कोलाइड्स भनेपछि। सोइल कोलाइड्स भनेपछि सोइलमा भएको क्ले, सोइल केबाट बनिएको हुन्छ नि त, खनिज पदार्थ, soil particles, clay material, organic matter, यिनीहरूलाई भन्न खोजेको है। र त्यसमा चाहिँ चार्ज गभर्न गरेर हुन्छ है। ल। ल। ल, के भन्छ? ओके, पुनमजी, म चाहिँ स्लाइड चाहिँ हजुरलाई चाहिँ पठाइ नै दिन्छु होइन। सो सेयर गर्नु पर्छ र म यो सबै जान्छ, हजुरलाई आजै जान्छ, म सब पठाइदिन्छु। कि डिस्कस गर्ने हो र? फस्फोरसको फर्म एसिडिक सोइल र बेसिक सोइलमा डिफ्रेन्ट फर्ममा एब्जर्ब हुन्छ। अब यो यस्तो छ, फस्फोरसको दुई तिन किसिमको छ है। त्यो चाहिँ भेरिएसन गर्छ। त्यो एसिडमा पनि हुनसक्छ, उता बेसिकमा पनि हुनसक्छ। त्यो फरक फरक छ। त्यो कुन फर्म, सबै फर्म भन्न खोजेको कि कुन फर्म कुन अवस्थामा जान्छ भने फरक देखिन्छ है। त्यो चाहिँ हामीले अहिले पढौँला। अहिले जुन फस्फोरसको हामीले त्यो देखाउँछ नि, के भन्छ यो सिम्टम्स डिफिसियन्सीहरू चाहिँ हामी गर्छौँ नि, सिम्टम डिफिसियन्सी कन्सन्ट्रेसनको कुराहरू गर्छौँ, त्यतिखेर चाहिँ म तपाईँलाई त्यसको एबिलिटीहरू चाहिँ कुन कुनमा हुन्छ होइन, तर कुन कुराले गभर्न गर्छ त्यो चाहिँ म भन्छु है। सो फस्फोरसमा छ, फस्फोरसको जब हामी पढ्छौँ नाइट्रोजन फस्फोरसमा, त्यसमा चाहिँ आउँछ। ए अन्जुजी। Okay, so any questions, any things you need to ask, you need to केही कन्फ्युजन छ भने हजुरले ग्रुपमा मलाई व्यक्तिगत है, ग्रुपमा भन्दा पनि व्यक्तिगत मेसेज गर्नु होला, ग्रुपमा नगर्दा पनि ठिक है। ल। होइन, फस्फेट फर्म हो, फस्फोरस होइन नि, फस्फेट फर्म हो क्या। फस्फेटहरू यस्तो सुन त, फस्फोरस इमोबाइल भन्न खोजे होइन के। फस्फोरस फस्फोरस भन्दा पनि यो चाहिँ क्याल्सियम म्याग्नेसियमहरूसँग कम्बाइन भएपछि फस्फेट फर्म लिन्छ होइन। त्यो कम फस्फेट फर्म जुन calcium phosphate, magnesium phosphate, iron phosphate, aluminum phosphate, त्यो फस्फेटहरू चाहिँ इनएभाइलेबल फर्ममा भइरहेको हुन्छ। सो मेक it available गराउने काम चाहिँ फस्फेट सप्लाइजिङ ब्याक्टेरियाको हुन्छ। कुरा त्यही हो, बुझ्यौ?
फस्फोरस भनेको अब एभाइलेबल फर्म त फस्फेट हो नि त। बोटबाट लिने भनेको फर्म त फस्फेट हो। फस्फरस त भन्नाले फर्म कुन हो? फस्फेट हो नि त, त्यही भएर। ल ल, thank you so much everyone. केही छ एभ्री वान? मोनाइल गराउनु होइन सर, मेक it available फर्ममा सल्युबलाइज गराएर मेक it available, पुनः चाहिँ मेक it available गराउने। Okay, so once again thank you so much, hope you understand. र प्लिज भोलि जुन दिन क्लास हुन्छ म सोध्छु है। अब यहाँ त बोल्न मिल्दैन होइन। हजुरहरूले चाहिँ यो माइक्रोन्युट्रेन्ट म्याक्रोन्युट्रेन्टको डिफिसियन्सी सिम्टम्स होइन, मेजर मेजर रोल के के छ भनेर सब पढेर आउनु होला है। हामी यहाँ त छलफल गर्ने हो नि त। यहाँ चाहिँ हामीले के गर्छौँ भने यो कहीँ कतै तपाईँहरूलाई दुविधा छ होइन, कतै केही समस्याहरू छ भने त्योहरू पनि छलफल गर्छौँ है। ल, एक दिन हामी क्वेसन एन्सर राउन्ड गरौँला, you can share होइन त क्वेसनहरू, पास्ट क्वेसनहरू जति हुन्छ नि त्यो पास्ट क्वेसनहरू लिएर त्यसका एन्सरहरू त्यो सबै सेयर गरौँला भने। Thank you once again everyone, have a good day, take care.